What we're doing was तपाईँ के भनेर भन्दाखेरि टाइम भ्यालु अफ मनी नै गरेको थियौँ। लास्टमा मैले लोन एमोर्टाइजेसन सेड्युल चाहिँ कम्प्लिट गरेको थिएँ। I had concluded it. 2640को पनि 10% गरेर 264 भने 2904 हाम्रो इन्स्टलमेन्ट थियो भने this is 2640 गरेर लोन ब्यालेन्स लास्टमा कति हुन्छ भनेर भन्दाखेरि निल हुन्छ भन्ने कुराहरू हामीले गरेको थियौँ। भनेपछि इन्ट्रेस्ट कति तिर्यो over the period of this 2 years भनेर भन्दाखेरि the interest paid is 4 2 8 गर्दाखेरि कति भयो 768 इन्ट्रेस्ट तिरेको रहेछ भन्ने कुरो भयो, हो कि होइन त? जस्तै 2904 रुपियाँ मैले दुईचोटि तिर्नु भने के भयो 2904 इन्टु 2 भने 5808 तिरेको रहेछ। लोन लिएको कति मात्र 5040 मात्र। भनेपछि भन्नुहोस् त इन्ट्रेस्ट कति रहेछ त 568 भन्नु पऱ्यो कि परेन, 768 भन्नु पऱ्यो कि परेन? पर्यो। जसको बाइफर्केसन मैले दिएँ 768 मध्येमा पहिला चाहिँ ब्याज धेरै हुन्छ, ब्याजको पर्सेन्ट, र ब्याजको पर्सेन्ट सेकेन्ड इन्स्टलमेन्टमा के हुन्छ भन्दाखेरि घट्छ। किन घटेको यो भन्दाखेरि थोरै सामा पनि त तिरिसक्यो पहिलो किस्ता तिर्दाखेरि भन्ने कुरोहरू हामीले के गर्नु पऱ्यो भन्दा भन्नु पऱ्यो। ठिक छ, नेक्स्ट क्वेसन एकचोटि सल्भ गर्नुहोस् त। आउनुहोस्। अब we need the concept of depreciation now. Depreciation concept मलाई के भयो भनेर भन्दाखेरि चाहियो। अब बुझौँ कुरा के भनेर भन्दा मानौँ मैले यो एउटा के गरेँ भनेर भन्दा ब्याङ्कमा पैसा हालेँ। एउटा ब्याङ्कमा पैसा हाल्दाखेरि दुईवटा मेकानिजममा हाल्न सकिन्छ अरे, सिम्पल इन्ट्रेस्ट मेकानिजम र कम्पाउन्ड इन्ट्रेस्ट मेकानिजममा। भन्नुहोस् त के थियो भनेर भन्दाखेरि मानौँ ब्याज दर तपाईँको 10% छ दुवै केसमा भने मैले डायग्राम कस्तो बनाएको थिएँ भनेर भन्दाखेरि if I invest rupees 100 today along with 10% interest for the first 3 year कति हुन्छ भन्दाखेरि 1 2 3 गर्दाखेरि तपाईँले के भन्नुभयो भन्दा 1 2 3। What will be the amount at the end of the 3 years भन्दाखेरि पहिलो वर्षको ब्याज कति भन्दा तपाईँले सिम्पल इन्ट्रेस्टमा के भन्नुभयो 100 को 10% गर्दा कति भयो 10 रुपियाँ, भनेपछि 100 प्लस 10 भने कति भयो 110। फेरि what will be the interest for the second year भन्दा फेरि तपाईँको चाहिँ जहिले पनि सिम्पल इन्ट्रेस्ट भनिरहँदाखेरि 10% interest is always calculated on original value, that is तपाईँ के भन्दा 100मै कति भयो 10 रुपियाँ गर्दाखेरि यो 120 भयो थियो। थर्ड इयरको कति भन्दा फेरि पनि 100कै 10% that is 10 रुपियाँ, 120मा 10 जोडेर कति भयो भन्दा 130। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के थियो सर 100 रुपियाँ लगानी भयो भने पहिलो वर्षको ब्याज कति भन्दाखेरि 100को 10% कति भयो भन्दाखेरि 10 रुपियाँ, 100मा 10 जोडेर 110 भयो। दोस्रो वर्षको ब्याज कति भनेर भन्दाखेरि 110को पनि 10%, यो भ्यालुको 10% गर्दा 11 रुपियाँ, 110मा 11 जोड्दा 121 भयो। थर्ड इयरको ब्याज कति भनेर भन्दा 121को पनि 10% गर्दाखेरि कति आएको थियो 12 रुपियाँ 10 पैसा, टोटल कति भयो 133 रुपियाँ 10 पैसा। यो हामीले चार्ट के गरिसकेको भन्दा बनाइसकेको। ठिक छ। अब मैले के भने भनेर भन्दा यस्तो खाले ब्याङ्क थियो अरे जहाँ तपाईँको पैसा हाल्यो भने नि बढ्नुको सट्टा उल्टो घट्छ अरे। Let us से 10%ले तपाईँको के छ भनेर भन्दाखेरि बढ्नुको साटो तपाईँको घट्छ भने त्यही नै हो तपाईँको के भनेर भन्दाखेरि उता जसरी इन्ट्रेस्ट भनिरहँदाखेरि के हुने भयो भन्दाखेरि तपाईँको बढ्ने भयो भन्यो भने डेप्रिसिएसन भन्दाखेरि घट्ने भयो भन्ने कुरो भयो। You should link the simple interest with केसँग link गर्नु पर्यो भन्दा SLM method of depreciation. SLM भनेको straight line method of depreciation. केसँग link गर्नुहोस् भन्दाखेरि सिम्पल इन्ट्रेस्टलाई लिङ्क गर्नु पर्यो एसएलएम मेथड अफ डेप्रिसिएसनसँग भने कम्पाउन्ड इन्ट्रेस्टलाई लिङ्क गर्नु पर्यो तपाईँ के भनेर भन्दाखेरि डब्लुडिबी अथवा रिटर्न डाउन मेथड, सर्टकटमा हामीले डब्लुडिबी मेथड पनि भन्छौँ। यसकै अर्को नाम के पनि हो, reducing balance method of depreciation पनि भन्छौँ। के पनि भन्छौँ अरे भन्दाखेरि reducing balance method of depreciation. ल लिङ्केज गर्नुहोस् है। मैले के भने सामान्यतया के हुन्छ भन्दा ब्याङ्कमा पैसा हालेपछि बढ्छ अरे। तपाईँले यस्तो खाले ब्याङ्कमा हाल्नुभयो जहाँ तपाईँको चाहिँ पैसा हाल्दाखेरि के हुन्छ अरे भन्दाखेरि बढ्नुको साल्टो उतो उल्टो घट्दै घट्दै जान्छ। ल घट्ने हो भन्यो भने नि what will be the changes in my figure, can you tell me? भन्नुहोस्। 100 हालेको 10% भन्नुको मतलब 10 रुपियाँ घट्छ अरे, कति बाँकी रह्यो भन्दाखेरि तपाईँले के भन्नु पर्यो? बाँकी रह्यो सर 100मा 10 घट्दा कति रह्यो? 90 रह्यो। फेरि सेकेन्ड इयरमा कति घट्छ भनेर भन्दा अब 90को 10% घट्छ भनेर भन्नु भएन। तपाईँले के भन्नु पर्यो भनेर भन्दा ओरिजिनल एमाउन्ट जति लगानी गर्नुभएको त्यसकै 10% घट्छ अरे। भनेपछि 90को होइन कि 100कै 10% 10 रुपियाँ घट्दा कति भयो? 90मा 10 घट्दा 80 भयो। फेरि थर्ड इयरमा पनि कति घट्छ त भन्दाखेरि 100कै 10% घट्छ, ओरिजिनल भ्यालुकै 10% घट्छ भन्नुको मतलब 80मा 10 घट्दा कति भयो? 70 भयो। यस्तो खाले डेप्रिसिएसनको मेथड। अब what is depreciation भन्दाखेरि अलिकति तपाईँको अकाउन्ट्सको सरले पनि भन्नुभयो होला, जब जब हामीले एसेट्सलाई चलाउँदै जान्छौँ त्यसको भ्यालु घट्दै घट्दै जान्छ। त्यो सामान्य पनि हो। जस्तै मैले बाइक किनेँ, 1 करोड 1 लाखमा किनेँ अरे, त्यो बाइक आफ्टर 3 इयर्स पनि मैले 1 लाखमै बेच्छु भन्दाखेरि त्यो बेच्न सकिन्न। किन भन्दा त्यसको भ्यालु घट्दै जान्छ पुरानो भएपछि भन्ने कुरो थाहा छ। जतिले भ्यालु घट्छ त्यसलाई हामीले के भन्यौँ भन्दाखेरि डेप्रिसिएसन भनेर भन्यौँ। अब यता भन, कम्पाउन्ड इन्ट्रेस्टलाई केसँग लिङ्क गर्ने अरे? रिटर्न डाउन मेथडमा। भनेपछि यहाँ यसरी नै काम गर्दाखेरि घट्ने कुरा हो अरे। यो यस्तो ब्याङ्क हो जहाँ तपाईँको चाहिँ पैसा हाल्दा घट्छ अरे। हाइपोथेटिकल रूपमा मैले भने 100को 10% घट्नु भनेको कति भयो? 100मा 10 घट्दाखेरि यहाँ कति रह्यो? Can you tell me? ल भनौँ के के चेन्ज आउने भयो भन्ने कुरो मलाई भन्नु पर्यो है। यहीसँग लिङ्क गर्दा 100को 10% that is पहिलो वर्षमा 10 रुपियाँ घट्ने भयो, 100मा 10 घट्दा कति भयो भन्दाखेरि 90 भयो सर भनेर भन्नु भयो। अब दोस्रो वर्षमा 10% अफ what, कतिको 10% घट्छ भनेर भन्दाखेरि 100को घट्ने होइन, कतिको घट्ने अरे? 90को 10% घट्नु पऱ्यो, कति भयो? 9 रुपियाँ। भनेपछि 90मा 9 घटाउ त कति भयो? 81। थर्ड इयरमा 81को 10% घट्ने भयो, that is तपाईँ के भयो? 8 रुपियाँ 10 पैसा भनेको कति आयो?
22.9, 2.9.
72.9। मजाको कुरा के हुन्छ भनेर भन्दा simply if your rate of depreciation is 10%, डेप्रिसिएसनको rate 10% हो भन्यो भने कन्जिक्युटिभ डेप्रिसिएसन के हुन्छ भनेर भन्दा when your rate is 10%, consecutive depreciation is 10मा कति जोड्यो भने 100 हुन्छ, 90%। भनेपछि this is 90% of के? 10को 90% कति भयो? 9 भयो। 9को फेरि 90% कति हुन्छ? 8.1 हुन्छ। What is the depreciation for the fourth year भन्यो भने तपाईँ के होला? 8.1को पनि 90% भने 7.29 होला तपाईँको चाहिँ नेक्स्ट इयरको डेप्रिसिएसन। ठिक छ। तर यहाँ डेप्रिसिएसन के हुने भयो? जहिले पनि बराबर नै हुने भयो। केमा भनेर भन्दाखेरि स्ट्रेट लाइन मेथड अफ डेप्रिसिएसनमा जहिले पनि के हुँदो रहेछ भन्दाखेरि बराबर डेप्रिसिएसन हुने रहेछ भने यहाँ डेप्रिसिएसन चाहिँ के हुन्छ अरे भन्दा रिटर्न डाउन मेथड भनेको घटेको ब्यालेन्समा बल्ल के गर्नु अरे? डेप्रिसिएसन लाउनु अरे। अथवा रिड्युसिङ ब्यालेन्स मेथड भन्नुको मतलब घटेको ब्यालेन्समा डेप्रिसिएसन चार्ज गर्ने, रिड्युस्ड ब्यालेन्समा डेप्रिसिएसन चार्ज गर्ने भएको भएर this is तपाईँ के भन्नु पर्यो भन्दाखेरि डब्लुडिबी अथवा रिड्युसिङ ब्यालेन्स मेथड। भनेपछि यहाँ डेप्रिसिएसन के हुने रहेछ? क्रमबद्ध रूपमा घट्दै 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 तपाईँको चाहिँ जाने रहेछ भन्ने कुरो। ठिक छ, गद्दी पोइन्ट। अब कुरा आयो के भनेर भन्दाखेरि यहाँ हामीले यति यति पर्सेन्ट भन्ने कुरोहरू भयो है। आउनुहोस् अब मेरो क्वेसनमा। क्वेसन छ के भनेर भन्दा a machine was purchased for rupees 4000। कतिमा किने अरे मैले मेसिन? 4000मा किने अरे। The life estimated life is 9 years भने त्यो मसिन कति वर्ष चल्छ अरे भनेर भन्यो भन्दाखेरि 9 वर्ष चल्छ भन्ने मेरो अनुमान हो। 9 वर्ष पश्चात it will fetch तपाईँ के भन्यो भनेर भन्दाखेरि 400 भन्ने कुरोहरू भयो। ए कवाडी वाडे भनेर भन्दै आउनेले पनि कति दिन्छ अरे भनेर भन्दाखेरि यो मेसिनलाई 4000को मेसिनलाई तपाईँको चाहिँ 400 रुपियाँ त दिन्छ। यसलाई नै हामीले के भन्छौँ भन्दा इङ्ग्लिसमा स्याल्भेज भ्यालु अथवा स्क्रैप भ्यालु पनि भनेर भन्छौँ है। कवाडीले कतिमा लिन्छ भन्ने कुरोहरूमा calculate the rate of interest both on a simple and compound mechanism भनेर भन्यो। भन्नु मतलब सिम्पल डेप्रिसिएसन भने के पनि हो भन्दा straight line method of depreciation पनि हो है। ठिक छ, ल यसलाई अब एकाउन्ट्सको टर्मसँग मैले लिङ्क गर्दै गएँ। यसलाई हामीले के भन्छौँ भन्दा सुरुमा किनेको प्राइसलाई this is called original cost, main साइन्सको स्टुडेन्ट्सहरूलाई भनिरहेको छु है मैले। र अर्को नाम के हो भन्दा हिस्टोरिकल कस्ट पनि भनिन्छ, कतिमा किनेको। 9 वर्ष यसलाई चल्छ है भन्ने मैले अनुमान लगाएँ, चल्छ कि चल्दैन त्यो ग्यारेन्टी छैन, तर it's estimate कि 9 वर्ष चल्ला है भन्ने कुरोहरू भयो। This is called useful life. चल्न त धेरै चल्ला, तर मलाई युजफुल कति मात्र हुन्छ भनेर भन्दा 9 वर्ष हुन्छ। 9 वर्षभन्दा बढी चलायो भने इकोनोमिक लाइफ मानौँ तपाईँ के हो अरे भनेर भन्दा 20 वर्षको हो अरे, त्योभन्दा बढी चलायो भन्यो भने झन् त्योबाट हुने फाइदाभन्दा बेफाइदा ज्यादा होला। त्यही कारणले गर्दा मलाई युजफुल कति मात्र भयो 9 वर्ष। यो 400 रुपियाँ जुन छ युजफुल लाइफ सकिएपछि पनि 400 रुपियाँ रियलाइज हुन्छ। यसलाई हामीले के भन्छौँ भन्दा this is scrap value अथवा यसलाई स्याल्भेज भ्यालु पनि भनिन्छ। ठिक छ, भने कबाडले पनि कति दिन्छ अरे भन्दाखेरि 400 रुपियाँ दिन्छ अरे। सिम्पल डेप्रिसिएसन भने के हो? Simple means SLM depreciation rate कति सोध्यो स्ट्रेट लाइन मेथडको। अर्को कम्पाउन्ड डेप्रिसिएसन भनेको डब्लुडिबीको डेप्रिसिएसन रेट कति भनेर सोध्यो। ठिक छ, एउटै कुरालाई मैले के गरेँ भन्दा चिरफार गरेँ के के सोधेको भन्ने कुरो हो है। अब तपाईँले अकाउन्ट्समा के पढ्नुहुन्छ भनेर भन्दा you will read कि depreciation under SLM is equal to एउटा फर्मुला पढ्नुहुन्छ, original cost minus salvage value is divided by के भनेर पढ्नुहुन्छ भन्दा युजफुल लाइफ भनेर पढ्नुहुन्छ। ठिक छ, यो डेप्रिसिएसनको च्याप्टर आउने बाँकी नै होला तपाईँहरूको, त्यहाँ आउँदाखेरि तपाईँले के पढ्नुहुन्छ भन्दा यो फर्मुला पढ्नुहुन्छ। यो भने के हो सर अलि बुझिएन भन्ने कुरोहरू भयो। ठिक छ, मैले अहिले डेप्रिसिएसनको कुरा छोड, मैले के भने भन्दाखेरि सामान्य एउटा क्वेसन सोधेँ, तपाईँले के गर्नुभयो अरे भन्दा 10वटा चक्लेट किनेर ल्याउनु भयो, 10 चक्लेट्स। र मैले के भने भनेर भन्दा 10वटा चक्लेट मध्येमा दुईटा चक्लेट आफै खाम भन्ने कुरोहरू भयो। Let us eat two chocolate के भन्दाखेरि अन your own, मैले नै खाम भन्ने कुरोहरू भयो, अथवा तपाईँको एउटा चक्लेट आफूले खाम भनेर भने मैले। र जति बाँकी रह्यो त्यो चक्लेट त्यो सबै तपाईँ के गरिदिनुहोस् अरे भन्दाखेरि तपाईँको 3जना भाइ बहिनीलाई बराबर बाँडिदिनुहोस् भनेर भने। ब्रो एन्ड सिसलाई 3जना भाइ बहिनी छ तपाईँको, के गरिदिनुहोस् भन्दा बराबर बाँडिदिनुहोस् भन्दा हरेक भाइ बहिनीले कति पाउँछ भन्नुहोस्? 10वटा चक्लेट मध्येमा एउटा आफैले खानु अरे, अनि बाँकी रहेको चक्लेट चाहिँ 3जना भाइ बहिनीलाई बराबर बाँडिदिनुहोस् भन्दा हरेक भाइ बहिनीले कति पाउने भयो? तिन तिनवटा पाउने भयो। त्यो तिनवटा कसरी निकाल्नु भयो त भन्दाखेरि गरेको यही त हो, 10वटा मध्येमा एउटा त के गर्ने भयो, आफैले खाने भयो भनेपछि रह्यो कतिवटा, 9वटा। 9वटालाई मैले के गर्नु पर्यो भन्दाखेरि 3जनामा विभाजन गर्नु पर्यो अथवा बाँड्नु पर्यो, डिभाइड बाई 3 गरेँ, ठिक छ। गर्दा कति आयो भन्दा 3 chocolates per bro and sis भनेर भन्नु पर्यो, ठिक छ। यस्तै हो कुरा। यहाँ हाम्रो के छ त भनेर भन्दा 4000मा किनेको सम्पत्ति जुन छ, this is the total number of chocolate भने जस्तै भयो। के त भन्दा कतिमा किनेको, 4000मा किनेको। जस मध्येमा हामीले यहाँ आफैले खाउँ भने जस्तै तपाईँको 400 रुपियाँ त के हुन्छ अरे भन्दाखेरि त्यो कहीँ जाने कुरा होइन अरे। त्यो 400 रुपियाँ कसैलाई बाँड्नु पर्ने जरुरी छैन। त्यो 400 रुपियाँ त के हो भनेर भन्दाखेरि at the end of the useful life, 9 वर्षको अन्तिममा पनि 400 त के हुन्छ भन्दाखेरि पाइन्छ आफैले। भनेपछि घटाउनु पर्यो कतिलाई मात्र, अथवा डेप्रिसिएसन कतिलाई मात्र गर्नु पर्यो। उहाँ मैले कतिलाई बाँड्नु पर्यो भन्दाखेरि 9वटालाई बाँड्नु पर्यो भने जस्तै यहाँ भन्नुहोस् मैले के भन्नु पर्यो भन्दाखेरि कतिलाई मात्र डेप्रिसिएट गर्नु पर्यो भनेर भन्दा 4000 माइनस तपाईँको चाहिँ 400लाई। यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि अकाउन्ट्समा डेप्रिसिएबल अमाउन्ट पनि भन्छौँ। डेप्रिसिएबल अमाउन्ट भनेको डेप्रिसिएसन कतिमा लाग्छ, that is कतिवटा चक्लेट बाँड्ने हो त नि भन्दाखेरि 10वटा किने पनि एउटा त तपाईँको आफैले खाइयो भनेपछि 9वटा मात्र बाँड्ने हो। दो हामीले 4000मा किनेको हो, 400 रुपियाँको डेप्रिसिएसन, 400मा डेप्रिसिएसन लाउनु पर्दैन, किन? त्यो त तपाईँको at the end of the useful life मैले पाइहाल्छु नि। होल is divided by के गर्नु पर्यो भन्दा युजफुल लाइफ कति छ तपाईँको। उहाँ भाइ बहिनी 3टा थियो, यहाँ मेरो भाइ बहिनी भनेको के हो भन्दा युजफुल लाइफ हो। भनेपछि 9ले भाग गर भन्ने कुरो कति आयो, 3600 होल is divide by 9 भनेपछि डेप्रिसिएसन पर इयर कति आयो, 400 रुपियाँ तपाईँको चाहिँ हाम्रो डेप्रिसिएसन पर इयर। हरेक वर्षको डेप्रिसिएसन कति भन्दाखेरि 400 रुपियाँ भन्ने कुरो भयो, ठिक छ। आउनुहोस् भनेपछि रेट अफ डेप्रिसिएसन भने के भयो, therefore simple rate of depreciation बराबर के गर्नु पर्यो भन्दाखेरि डेप्रिसिएसनको amount is divided by original cost into 100 percentage, पर्सेन्टमा निकाल्नु मन लाग्यो। डेप्रिसिएसनको एमाउन्ट कति, 400 रुपियाँ, किनेको कतिमा, 4000मा, भनेपछि कति पर्सेन्ट डेप्रिसिएसन लाएर रहेछ, 10% हो। 4000को कति प्रतिशत 400 हो रे भनेर सोध्यो तपाईँलाई। 4000को कति पर्सेन्ट हान्दाखेरि 400 हुन्छ भन्दाखेरि तपाईँले 10% भन्नु पऱ्यो कि परेन? अघि मैले सोद्धा यस्तो सोद्धाखेरि चाहिँ आउने यो 100 छ अरे, ल 10% लाउँदाखेरि डेप्रिसिएसन कति हुन्छ भन्दाखेरि 100 इन्टु 10% गर्दाखेरि 10 भन्न सक्ने। यो र यो दिएको छ भने नै रेट कति हो भनेर भन्दा नसक्ने त हुँदैन होला नि त। हो, when you are provided with the original cost, original कस्टको 10% हान भन्दा 10 निकाल्न सकियो भने यो 10 र यो 100 दिँदाखेरि डेप्रिसिएसनको रेट कति हो भन्दा 10 बाई 100 भन्नु पऱ्यो कि परेन? पऱ्यो। अथवा त्यो नि आएन भने मैले के गर्छु भनेर भन्दाखेरि डेप्रिसिएसन भनेको के हो भनेर भन्दा ओरिजिनल कस्टको एक्स पर्सेन्ट हो भनेर भन्छु। कति पर्सेन्ट मलाई थाहा छैन, एक्स भने कति निकाल्नु पऱ्यो त, therefore X percent is depreciation is divide by original cost भन्नु पऱ्यो कि परेन? पऱ्यो। यही कुरा त मैले कहाँ युज गरेको छु भन्दाखेरि यहाँ युज गरेको छु। गद्दी पोइन्ट यो हो हाम्रो के भनेर भन्दाखेरि एसएलएम रेट अफ डेप्रिसिएसन भनेर हामीले भन्यौँ, ठिक छ। अब के हुन्छ भन्दा यो एसएलएम डेप्रिसिएसनको मतलब के भयो भन्दाखेरि एक वर्षको 400 भन्नुको मतलब if I make a diagram over here, यदि मैले डायग्राम बनाएँ भने आज 4000मा किनेको सम्पत्ति जुनमा 9 वर्षसम्म तपाईँको चाहिँ डेप्रिसिएसन चार्ज गर्दा कति बाँकी हुनु पर्यो अरे भन्दा 400 बाँकी हुनु पर्यो अरे। हुन्छ कि हुन्न हेर नि त, 1 वर्ष 2 वर्ष 3 वर्ष गर्दै this is 8 वर्ष र 9 वर्ष, हरेक वर्षमा डेप्रिसिएसन त तपाईँको बराबर 4000को 10% 400, सेकेन्ड इयरमा पनि 400, थर्ड इयरमा पनि 400 गर्दै तपाईँको नाइन्थ इयरमा पनि 400, कतिचोटि 400 घटाइयो भन्दाखेरि here I have deducted 400 कतिचोटि? 9 चोटि। भनेको मतलब 400 इन्टु 9 भनेको कति भयो? 3600। Accumulated depreciation for 9 year कति भयो? 3600। 4000मा 3600 घटाउ त कति हुन्छ? बाँकी रह्यो स्याल्भेज भ्यालु कति? 400 बाँकी रह्यो कि रहेन? रह्यो। अब कुरा के आयो भन्दा यही कुरा तपाईँले केमा क्यालकुलेट गर्नु पर्यो अरे भनेर भन्दा let us calculate it for compound depreciation भनेर भने। 4000मा किनेको सम्पत्ति जसको 9 वर्षपछिको भ्यालु कति होस् अरे भन्दा 400 होस् अरे। तर के मेकानिजममा भन्दा अघि मैले तपाईँको चाहिँ सिम्पल मेकानिजम अथवा तपाईँको एसएलएम मेकानिजम भनेको थिएँ। अब मेकानिजम चेन्ज भयो। अब के आयो भन्दाखेरि कम्पाउन्ड मेकानिजम अथवा डब्लुडिबी मेथड अफ डेप्रिसिएसनमा के हुन्छ भन्ने कुरो आयो। त्यो कसरी गर्ने भन्दा यहाँ अघि तपाईँको के थियो भनेर भन्दाखेरि डेप्रिसिएसन चाहिँ कन्सट्यान्ट थियो। अब कन्सट्यान्ट हुन्छ र? हुँदैन। उता तपाईँले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला जे लाउनु भएको थियो त्यही फर्मुला हामीले लाउने हो। भनेपछि यो हाम्रो के भयो भन्दा this is amount, यो मेरो के भयो? प्रिन्सिपल भयो। ठिक छ। भनेपछि फर्मुला के हो भनेर भन्दाखेरि यदि तपाईँलाई एमाउन्ट निकाल्न मन लाग्छ भने नि the formula is P into 1 plus आरको power के हो भन्दाखेरि एन हो। तर मैले के भने भनेर भन्दा यहाँ यो यस्तो खाले ब्याङ्क हो जहाँ इन्ट्रेस्टको रेट पोजिटिभ हुनुको ठाउँमा झन् नेगेटिभ हुन्छ अरे, घट्दै जान्छ अरे। भनेपछि यो आर त तपाईँ के हुने भयो भन्दाखेरि नेगेटिभ हुने भयो। नेगेटिभ हुने बित्तिकै तपाईँको यो प्लसलाई केले रिप्लेसमेन्ट हुने भयो भनेर भन्दाखेरि माइनसले रिप्लेसमेन्ट हुने भयो। ठिक छ। के भन्नु पर्यो? Let the WDB rate of depreciation be R percentage. ठिक छ।
सर, यो कम्पाउन्ड डेप्रिसिएसन चाहिँ हाम्रो कस्तो कन्डिसनमा हुन्छ एप्लिकेबल हुन्छ?
कस्तो कन्डिसनमा भन्दा पनि मेथड एउटा डब्लुडिबी मेथड भयो, एउटा एसएलएम मेथड भयो।
होइन, रियल लाइफमा चाहिँ।
रियल लाइफमैको कुरा गरेको मैले। रियल लाइफमै तपाईँको चाहिँ एसएलएम युज गर्न नि पाइन्छ, डब्लुडिबी युज गर्न नि पाइन्छ। त्यो कम्पनीको पोलिसी हो। मैले कुन छान्ने, दुइटै छान्न पाइन्छ। मानव एसएलएम छाने भन्यो भने नि त्यो मेकानिजम लाउनु पर्यो, डब्लुडिबी छाने भने नि यो लाउनु पर्यो भन्ने कुरो भयो। अब यहाँ हामीलाई के दिएको छ भन्दाखेरि गिभन ओरिजिनल कस्ट कति दियो? ओरिजिनल कस्टलाई मैले भने पी कति दिएको छ? 4000। स्याल्भेज भ्यालु कति दियो? ए भनेको तपाईँको 400 चाहियो अरे। अर यही लगाउँदाखेरि फर्मुला भन्नुहोस् त, can I से ए भने के रहेछ? Salvage value is equal to original cost into 1 minus तपाईँको आरको पावर। यो एन भनेको के हो? Useful life. An भनेको के हो भन्दाखेरि तपाईँलाई देख 9 वर्षपछि 400 हुनु पर्छ अरे। Can I say this as useful लाइफले replacement गरिदिएँ। यो एल युजफुल लाइफ भन्ने कुरो भयो। यसलाई सल्भ गरेर तपाईँलाई आरको भ्यालु चाहियो अरे। ल आर निकाल भनेर भने मैले। कसरी निकाल्ने आर? सल्भ गर्दाखेरि यसले डिभाइड भयो यता, Salvage value is divided by original cost is equal to 1 minus r को power useful life. R solve गर। अर भनेपछि मलाई यो आर सल्भ गर्नको लागि के गर्नु पर्यो? यसको power 1 by useful life गर्दै भयो। दुवैतिर तपाईँको चाहिँ पावर युजफुल लाइफ गरौँ। Salvage value is divided by original cost को होलको power 1 by useful life is equal to 1 minus तपाईँ के भन्नु पर्यो? आर। यसको पावर युजफुल लाइफ होलको power 1 by useful life गर्दाखेरि त क्यान्सल भयो। भनेपछि आर चाहियो तपाईँलाई। Or R is equal to 1 minus के गर्नु पर्यो भन्दाखेरि salvage value whole is divided by original cost को power 1 by useful life.
अब यो फर्मुला तपाईँले अकाउन्ट्समा पढ्नुहुन्छ, यही हो। तपाईँले what is the compound rate of depreciation भनेर भन्दा अकाउन्ट्समा यहाँ फर्मुला के हो भन्दा यही हो भनेर भने हुन्छ। अब त्यतिखेर मदन सरले भन्नु होला नभन्नु होला कसरी तपाईँको त्यो फर्मुला आएको भन्ने कुरो, तर तपाईँले म्याथमा पढिसक्नु भएको हुन्छ कि ए त्यो फर्मुला त यसरी आएको रहेछ है भन्ने कुरोहरू। When you reach the chapter of depreciation over there, then you will revisit the same formula again. यही फर्मुला तपाईँले रिभिजिट गर्नुहुन्छ। अब भन्नुहोस् यो सानो आर भनेको त के हो? ठुलो are by 100 हो। मानौँ मलाई पर्सेन्टमा चाहियो भन्यो भने ठुलो आर चाहियो भने के गर्नु पर्यो? यसलाई 100ले मल्टिप्लाई गर्नु पर्यो। ठुलो R is equal to 1 minus, can I write, यसलाई अर्को फर्ममा लेख्न मन लाग्यो भने यस्तो भन्न पाइन्छ, salvage value is divided by original cost को होलको रुट अन्डर युजफुल लाइफ, यसलाई 100ले मल्टिप्लाई गरेर भन्न पाइन्छ कि पाइन्न? यति पर्सेन्ट। यो फर्मुला हो भनेर तपाईँले उता अकाउन्ट्समा पढ्नुहुन्छ, सायद म्यानेजमेन्टमा पढि पनि सके होला 11 क्लासमा।
म्यानेजमेन्टमा पढाएको छ सर।
ठिक छ, ठिक छ। This is the formula which is used in accounts.
त्यो युएल भनेकै एन होइन sir?
Useful life N हो। ल यो लगाएर सल्भ गर्नुहोस् त कति निकाल्नुहुन्छ। अब यो फर्मुला भनेर मलाई यो फर्मुला भन भन्ने पनि मलाई याद हुन्न लिटरली, तर फर्मुला याद नभए पनि विदिन तपाईँको चाहिँ के भन्दाखेरि 15 सेकेन्ड हामीले के गर्न सक्छौँ भन्दाखेरि यो फर्मुला क्यालकुलेट गर्न सक्छौँ याद नभए पनि। भनेपछि मैले म्याथ्समा यसरी गरेर राख्नुपर्ने जरुरी भएन, गर्न त सकियो, गर्दैमा मिस्टेक त भएन। मैले के गरेँ भयो भनेर भन्दा सिम्पली I can do, तपाईँलाई 400 रुपियाँको भ्यालु रियलाइजेसन हुनु पर्यो अरे, कतिबाट? 4000बाट घट्दै गएर भने रेट अफ डिप्रिसिएसन कति हो? 1 माइनस आरको पावर के भन्नु पर्यो? कति वर्षपछि? 9 वर्षपछि भन्नु पर्यो। सल्भिङ it further, यता डिभाइड हुँदा कति भयो? 400 is divide by 4000 भने 0.1 आयो होला, is equal to 1 minus आरको power 9। Can I do this as 0.1 को power 1 by 9 is equal to 1 minus r, or r भने के हो? 1 minus 0.1 को पावर 1 by 9। ल पावर 1 by 9 कसरी हान्ने मैले सिकाइसकेको छु। 0.1 लाई 12 चोटि स्क्वायर रुट गरौँ, 0.1 12 चोटि स्क्वायर रुट 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 चोटि स्क्वायर रुट गरेपछि के गर्ने? -1 हो, -1 अनि पावरले मल्टिप्लाई गर्ने भन्नुको मतलब इन्टु 1 by 9 भनेको डिभाइड बाई 9 भयो, प्लस 1 भने प्लस 1 गरेपछि 0.49375594 आयो। अनि के गर्ने? इन्टु इक्वल टु 12 चोटि 1 2 3 4 5 6 7 8 9 10 11 12। यसमा तपाईँको चाहिँ 1मा यो घटाउने हो, केही नगरिकन यसमै 1 घटाइदिनुहोस्। यसमा 1 घटाउँदा कति आयो? द 22.57% यदि पर्सेन्टमा निकाल्यो भने। आफू नमरी स्वर्ग देखिन्न भनेर भन्छ, तपाईँले नै नथिचेसम्म हेरेको भरमा त्यति तपाईँको रिलेभेन्ट अथवा रिलायबल हुँदैन। त्यही कारणले गर्दाखेरि आफै ट्राई गर्नु होला है।
भयो यति कुरो भयो। नेक्स्ट क्वेसन हेरौँ है। हेर्नु 13 number question. The book value of the machine shown by the accounts is 34,370। What is book value भन्दा डेप्रिसिएसन चार्ज भइसकेपछिको भ्यालुलाई हामीले के भन्छौँ भन्दा बुक भ्यालु भन्छौँ है। 10 years ago it was purchase for कति भन्यो? 75,000। What is the compound depreciation charge? Same हो क्वेसन। 10 वर्ष पहिला 75,000मा किनेको थिए अरे भनेपछि ओरिजिनल कस्ट कति भयो केसमा? ओरिजिनल कस्ट is 75,000। यसलाई के जस्तो मानौँ? बुक भ्यालुलाई स्याल्भेज भ्यालु जस्तो मानौँ हो, 10 वर्षपछिको भ्यालु। फर्मुला लाउने के भन्दाखेरि सेम त्यही तरिकाले तपाईँ गर्नु पर्यो, कुनै चेन्ज छैन, आफै ट्राई गर्नुहोस्। 14 नम्बर, ए भाइहरू हल्ला नगरौँ है। हेर्नु के भनेको छ भनेर भन्दा a machine in a factory is valued at 50,000 अरे। 50,000मा तपाईँको मेसिन किन्ने अरे। The value of the machine will be reduced to 40,000 अरे। 40,000मा घट्छ अरे, घटेर तपाईँको 50,000को मेसिन 40,000 बन्छ अरे। If simple depreciation is 5,000 कति वर्षमा हुन्छ अरे भन्ने कुरोहरू भयो। वेन यस्तो पनि क्वेसन हो त तपाईँको 2 वर्षमै हुन्छ अटोमेटिकली। किन भन्दा सिम्पल डेप्रिसिएसन भने के हो, बराबर हुन्छ भनेपछि डेप्रिसिएसन पर इयर तपाईँको कति भनेको छ? 5,000। कति वर्षमा त्यो 40,000 हुन्छ भनेपछि त अभियसली 2 वर्षमा कति हुने भयो भन्दा पहिलो वर्षको डेप्रिसिएसन 5,000, दोस्रो वर्षको पनि 5,000, 50,000मा 5,000 र 5,000 घटाएपछि 40 हुन्छ भनेपछि अटोमेटिकली आन्सर कति भयो? 2 वर्षमा। यो पनि गर्न सक्नुहुन्छ। ठिक छ। अब आउनुहोस् नेक्स्ट एक्सर्साइज, सिङ्किङ फन्ड लगायत तपाईँको चाहिँ एन्युटीका क्वेसन्सहरू हेरौँ। मजै हो भने पानी परेको आउन मात्र झ्याउ हो, नत्र भने नि आनन्द चिसोमा पढ्न मजै हुन्छ है। त्यो नि झ्याउ हो, सुत्न पनि मजै हुन्छ फेरि अब त्यो उस बेलामा। कन्सेप्ट अफ सिङ्किङ फन्ड हेर्नुहोस् है, अब कुरा बुझौँ, कन्सेप्टमा चाहिँ यताउता गर्ने होइन है। मानौँ म के हो भन्दा एउटा एयरलाइन्स कम्पनी हो, I am a airlines company. एउटा एयरलाइन्स मेरो छ अरे, मानौँ सौरभ एयरलाइन्स भनेर भने, ठिक छ। मसँग तपाईँ के हुने भयो भन्दाखेरि एज अ एसेट प्लेनै प्लेन मेरो एसेट्सहरू हो, एयरप्लेन, ठिक छ। कस्तो हुन्छ प्लेन? ल ठिक छ। यो प्लेन मैले के गरेँ भनेर भन्दाखेरि किनेर ल्याएँ। कतिमा ल्याएँ भन्दाखेरि 100 करोड is my के भनेर भन्दा यसको कस्ट 100 करोडमा मैले के गरेँ भन्दाखेरि यो प्लेनलाई किनेर ल्याएँ। अब किनेर ल्याएपछि खुसियाली हुनुपर्ने हो। I have purchase तपाईँको चाहिँ प्लेन वर्थ रुपिज के भने भन्दाखेरि 100 करोड। मलाई लाग्छ कि यसको युजफुल लाइफ कति वर्षसम्म चल्छ यो प्लेन भनेर भन्दाखेरि I estimate कि यो 20 वर्षसम्म चल्छ भन्ने कुरोहरू भयो। झन् प्लेन ल्याएको खुसियाली हुनुपर्ने, मलाई के छ भन्दा दुखी छ, म दुखी छु। किन दुखी भन्दाखेरि एउटा गीत मलाई याद आयो, मुझे निद नै आती मुझे चेन नै आती। किन भनेर भन्दाखेरि आजको 20 वर्षपछि के हुन्छ भन्दाखेरि मलाई राति राति सपनामा के आउँछ भन्दा आजको 20 वर्षपछि अब यो प्लेन काम लाग्नेवाला छैन।
त्यो 20 वर्षपछि त के गर्नुपर्छ भनेर भन्दाखेरि यदि मैले एयरलाइन्स कम्पनी चलाउने हो भने कि बन्दै गर्नु पर्यो, होइन तपाईँको चाहिँ मैले एयरलाइन्स कम्पनी चलाइराख्ने हो भने नै आजको 20 वर्षपछि के गर्नुपर्छ भन्दाखेरि मैले नयाँ प्लेन किन्नुपर्छ। नयाँ प्लेन किन्नलाई फेरि के चाहिन्छ? पैसा चाहियो। त्यही भएर मलाई के छ भन्दाखेरि यहाँ प्लेन किनेको खुसियाली होइन कि मलाई के को दुखी छ भनेर भन्दाखेरि, दुःख छ भनेर भन्दा आजको 20 वर्षपछि मैले नयाँ प्लेन किन्नुपर्छ। त्यतिखेर मलाई अहिले जस्तै 100 करोड निकाल्नलाई जहाँ दाँतबाट पसिना निस्क्यो त्यस्तै आजको 20 वर्षपछि पनि त्यही समस्या हुन्छ भन्ने कुरो भयो। भनेपछि मैले के आकलन गरेँ भन्दा I have estimated कि रिप्लेसमेन्ट कस्ट कति हुन्छ अरे आफ्टर 20 इयर्स। 20 वर्षपछि यस्तै मैले प्लेन किन्न पर्यो भने सबैको भाउ बढ्या छ, अहिले यो 100 करोडमा पाइयो भन्दैमा 100 करोडमा पाउँछ भन्ने जरुरी त छैन। हो, भनेपछि let us से त्यतिखेर प्लेनको मूल्य कति भइदियो भनेर भन्दाखेरि that is तपाईँको चाहिँ 120 करोड हुन्छ भन्ने मेरो आकलन हो। ठिक छ। यस्तै प्लेन मैले रिप्लेस गर्नु पर्यो भने कति कस्ट मलाई पर्छ भन्दाखेरि आजको 20 वर्षपछि 120 करोडको खर्च लाग्छ भन्ने कुरो हो। यही टेन्सनले हो मलाई तपाईँ के नहुने भन्दाखेरि निन्द्रा नलाग्ने। ठिक छ, नसुते जस्तो त देखिन्न नि है। अब आउनु के भने भनेर भन्दा फेरि मैले आफ्नो मनलाई चित्त बुझाएँ। के भने भनेर भन्दा हो 120 करोडको तपाईँको चाहिँ खर्च हुन्छ यार, प्लेन हो नि, जे भए पनि 100 करोडको यो प्लेन आजको 20 वर्षपछि जति ध्वस्तै भए पनि यार प्लेन हो नि, त्यसले केही न केही त रियलाइजेसन गर्ला कि नगर्ला? गर्ला। फेरि मैले सोचेँ, आफैले चित्त बुझाएँ कि के भन्दाखेरि 100 करोडको तपाईँको प्लेन हो, यसको 20 वर्षपछि तपाईँको चाहिँ पनि त स्याल्भेज भ्यालु केही न केही त होला नि त। अलिकति मलाई राहत भयो मनमा कि यसको salvage value at end of 20 years कति होला, यसको भन्नाले ओल्ड प्लेनको कति हो रे भन्दाखेरि 20 वर्षपछि पनि यसलाई कवाडीले नै अथवा अरू तपाईँको चाहिँ नेपाल त के छ भन्दाखेरि नेपालले गर्छ के भन्दा यस्तै थोत्रो प्लेन अरूले फालेको 20 वर्षपछिको प्लेन उठाएर लिएर आउँछ। त्यस्तै नेपालभन्दा पनि गए गुज्रेको तपाईँको देशलाई पनि मैले बेच्यो भने नै कति तपाईँको चाहिँ रियलाइज गर्न सक्छु रे भन्दाखेरि let us से 10 करोड त रियलाइजेसन गर्छ अरे 20 वर्षपछि पनि। ल भन्नुहोस्, अब तपाईँको निद नआउनु पर्ने अथवा तपाईँको चेन नहुनु पर्ने कतिको लागि हो? 120 करोडको लागि हो कि 110 करोडको लागि हो? 110 करोडको लागि हो। किन भन्दा भन्नुहोस् त मलाई, किन भनेर भन्दाखेरि 120 करोड रुपियाँ मैले खर्चिनु पर्ने छ आजको 20 वर्षपछि। त्यो आजको 20 वर्षपछि जुन 120 करोड खर्चिनु पर्ने छ त्यतिखेर फेरि तपाईँको जुन प्लेन पुरानो प्लेन छ त्यसलाई मैले बेचेर पनि कवाडीलाई बेचे पनि कति आउँछ अरे भन्दा 10 करोड त आउँछ अरे। भनेपछि मैले अब तपाईँको 120 करोड रुपियाँ के गर्नु पर्यो भन्दा आजको 20 वर्षपछि नयाँ प्लेन किन्नको लागि छुट्याउनु पर्छ भन्यो भने तपाईँको टेन्सन 120 करोडलाई हुनु परेन अरे, कतिलाई मात्र हुनु पर्यो भनेर भन्दा यो दुइटाको घटाएर 120 माइनस 10 करोड भन्नुको मतलब 110 करोडको लागि तपाईँले टेन्सन लिनु पर्यो भन्ने कुरो आयो। अब कुरा के हो भन्दाखेरि एकैचोटि 110 करोड कहाँबाट ल्याउनु फेरि आजको 20 वर्षपछि एकैचोटि निकाल भन्ने त सकिन्न। त्यही कारणले गर्दाखेरि के गरौँ भन्दाखेरि let us make a provision अथवा तपाईँको let us make a fund so that तपाईँ के होस् अरे भनेर भन्दाखेरि आजको 20 वर्षपछि त्यो फन्डमा जम्मा गर्दै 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 त्यहाँ कति होस् भन्दाखेरि 110 करोड होस् भन्ने कुरो भयो। मानौँ त्यो हो भने भन्नुहोस्, मैले बराबर रकम तपाईँको फन्डमा हाल्ने हो भने नि हरेक वर्ष कति हाल्नु पर्यो? Divide by 20, useful life 20 हो भने नि हरेक वर्ष मैले कतिको हाल्नु पर्यो भन त? 5.5 करोड। यति रकम तपाईँले हरेक वर्ष तपाईँको फन्डमा छुट्याउनु भयो भने के हुन्छ त भनेर भन्दा त्यो 20 वर्षमा अब एकैचोटि तपाईँले झिक्नु परेन, त्यो 5.5 करोड 5.5 करोड तपाईँले हाल्नुभयो भने के हुने भयो भन्दा 110 करोड भइहाल्छ। अब किन टेन्सन लिनु पर्यो, मजाले सुत्नुहोस् भन्ने कुरो। तर भन्नुहोस् यो 5.5 करोड कहिले हुन्थ्यो?
भन्दा यदि यो संसारमा ब्याज भन्ने कन्सेप्ट नभएको भए हुन्थ्यो होला। ल भन्नुहोस्, यो संसारमा त ब्याज भन्ने कन्सेप्ट पनि छ। मैले तपाईँको त्यो फन्ड छुट्याएर आफ्नै कम्पनीमा त राख्दिनँ होला, त्यो फन्ड कहाँ लान्छु होला? कुनै ब्याङ्कमा लगेर जम्मा गर्छु होला। भनेपछि त्यो ब्याङ्कमा लगेर जम्मा गर्दाखेरि अब मैले के भन्नु पर्यो भन्दा यति रकम बराबर छुट्याऊ ताकि के होस् अरे भनेर भन्दा त्यसमा ब्याज सहित 110 करोड होस् भनेर भन्नको लागि भन्नु मैले तपाईँको 5.5 करोड छुट्याउनु पर्ला कि पर एनम त्योभन्दा कम छुट्याए पनि पुग्छ होला। कम छुट्याए पनि हुन्छ। किन कम भन्दा त्यो जति छुट्याएको रकम कम भए पनि त्यसमा ब्याजसहित ब्याज थपिन के हुन्छ भन्दा त्यो अटोमेटिकली 110 करोड भइहाल्छ। ठिक छ। भनेपछि यही कुरालाई अब के गरौँ भनेर भन्दाखेरि अब तपाईँलाई डेफिनेसन मैले लेखाउनु भयो। Sinking fund is the fund where equal amount is appropriated at the end of each year out of the profit of the entity over the useful life of old asset such that, अब मैले एउटा म्याथमेटिकल टर्म लेख्ने भएँ। भन्नुहोस् ब्याज सहित त्यति होस् भन्दाखेरि फ्युचर भ्यालु क्यालकुलेट गर्नु पर्यो कि प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु पर्यो? Future value, such that future value of amount appropriated in sinking fund must be equal to ब्याज सहित तपाईँ कति हुनु पर्यो रे भनेर भन्दाखेरि replacement cost of new asset minus के भन्छु salvage value of old asset. यो एउटा इक्वेसनलाई सेटिस्फाई हुनु पर्यो। यही हो कन्सेप्ट। अलि मैले मसला थपेर भने होला, तर के हो भन्दाखेरि that's called part of के भन्दाखेरि सुपर लर्निङ भनेर भनिन्छ। केही कुरालाई अलिकति फन्नी वेमा पढ्नु भयो भने त्यो अलिकति दिगो रूपमा सम्झिन सकिन्छ भनेर मैले त भन्यो भने विकासानन्दजीले भन्नुभएको रे भन्ने कुरोहरू भयो है। भनेपछि जहाँ पनि फन्नी गर्न थाल्यो भने फेरि अब लाइफै फन्नी होला, तर सकेसम्म त्यसरी पढ्नु भयो भने त्यो के हुन्छ भन्दा लङ लास्टिङ हुन्छ भन्ने कुरो भयो। अब मैले यहाँ भने let me highlight के गर्नु पर्यो रे भन्दाखेरि यो भनेको एउटा फन्ड हो जुन कहाँबाट छुट्याउने हो रे भन्दाखेरि तपाईँको नाफाबाट। नाफा भए छुट्याउनुहुन्छ, नाफा नभए कहाँबाट छुट्याउनुहुन्छ? ठिक छ, नाफाबाट छुट्याउने हो भन्ने कुरो र बराबर रकम हुनु पर्यो रे भन्ने कुरोहरू भयो। भनेपछि भन्नुहोस् हाम्रो यहाँ बराबर रकम हुनु पर्यो भन्ने कुरोहरू भयो र छुट्याइन्छ कहाँ भन्दा अभियसली नाफा भनेको कति भयो भन्ने कुरोहरू एट the and त थाहा हुन्छ होला। जस्तै मैले तपाईँको 77-78 को नाफा कति भन्दाखेरि 77-78 को एन्डमा थाहा हुन्छ, त्यही कारणले गर्दा छुट्याउने पनि कहाँ हुन्छ, एन्डमै हुन्छ भन्ने कुरोहरू भयो। कहिलेसम्म छुट्याउने भन्दा over the useful life of old asset भन्ने कुरोहरू भयो। मेरो केसमा भन्नुहोस् यो भनेको कति हो, this is मेरो केसमा 20 वर्ष। In my case its useful life of old asset is 20 वर्ष। ठिक छ। सच that के हुनु पर्यो अरे भनेर भन्दा जति रकम तपाईँले छुट्याउनु भयो बराबर रकम त्यो चाहिँ त्यसको फ्युचर भ्यालु चाहिँ कतिको बराबर होस् अरे, replacement cost of new asset भने 120 crore in my example minus salvage value of old asset कति छ भन्दाखेरि भन्नुहोस् त 10 करोड। भनेपछि मैले भनेको कुरा के हो भन्दा जति तपाईँले छुट्याउनु भयो त्यसमा ब्याज सहित कति हुनु पर्यो भनेर भन्दाखेरि त्यो 110 करोडको हुनु पर्यो रे भन्ने कुरो आयो। किन 110 करोड मैले बुझाइसकेँ। 120 करोडको नयाँ सम्पत्ति किन्नु पर्यो तापनि त्यही दिन मैले फेरि पुरानो एसेट्सलाई तपाईँको बेच्दाखेरि 10 करोड पाइहाल्छु भनेपछि थप मैले कति मात्र पैसा खोज्नु पर्यो भनेर भन्दाखेरि 110 करोड मात्र खोज्नु पर्यो भन्ने कुरो आयो। भनेपछि 110 करोडको लागि तपाईँले फन्ड बनाउनु पर्यो भन्ने कुरो भयो। ल यसो हो भने आउनुहोस् यहाँ, यो at the end of the each year भन्ने बित्तिकै यो अर्डिनरी एन्युटी बन्ला कि एन्युटी ड्यु बन्ला भन्दा अर्डिनरी एन्युटी बन्ला। किन भन्दा at the end of the period तपाईँ क्यास फ्लो स्टार्ट हुन्छ भने हाम्रो के हुन्छ भन्दाखेरि अर्डिनरी एन्युटी बन्छ भन्ने कुरो भनेको थियो। पढौँ क्वेसनमा के के कुराहरू लेखिया छ। क्वेसन नम्बर 4 हेरौँ। इन 10 इयर्स, आजको 10 वर्षपछि के भन्यो भनेर भन्दाखेरि a machine costing 50,000 will have a salvage value of 4,000। ठिक छ, 50,000 पर्ने सम्पत्तिको स्याल्भेज भ्यालु कति रहन्छ अरे भनेर भन्दाखेरि पुरानो सम्पत्तिको कुरा गरेको छ, 10 वर्षपछि 4,000 मात्र बाँकी रहन्छ अरे। A new machine at that time भनेको आजको 10 वर्षपछि नयाँ मेसिन किन्नु पर्यो भने is expected to be sell at 54,000 भन्ने कुरो भयो। भन्नुहोस् यहाँ यो 50,000 के हो? रिप्लेसमेन्ट कस्ट हो। ओरिजिनल कस्ट अफ के भन्नु पर्यो? ओल्ड एसेट भन्नु पर्यो। यो 4,000 स्याल्भेज भ्यालु कसको? ओल्ड एसेटको। यो 50,000 54,000 के हो? Replacement cost of new asset भनेर भन्नु पर्यो। ठिक छ। अब भन्नुहोस् सिङ्किङ फन्ड कतिलाई छुट्याउनु पर्यो?
50,000।
रिप्लेसमेन्ट कस्ट कतिको लागि बनाउनु पर्यो? अरे सरी, सिङ्किङ फन्ड कतिको लागि बनाउनु पर्यो? 50,000। कुन 50,000 भन्नुभयो? यो 50,000 हो।
होइन।
लक्कीली के भइदियो भनेर भन्दा यो क्वेसनको लागि 54 माइनस 4 गर्दाखेरि पनि के आइदियो भन्दा 50 आइदियो, यो बराबर आइदियो। तर सधैँ त्यस्तै हुन्छ भन्ने जरुरी छैन नि। मानौँ ओरिजिनल कस्ट चाहिँ 60 हो रे, रिप्लेसमेन्ट कस्ट 54 हो, यो 4 हो भने पनि तपाईँले के गर्नु पर्यो? 50कै लागि तपाईँले गर्नु पर्यो। त्यो 50 भनेको यो 50 होइन है भनेर तपाईँको मैले के गर्नु खोजेको भन्दा बुझाउनु खोजेको। भनेपछि 50 भनेको 54मा 4 घटाएर आएको हो, न कि original cost of old asset भनेर भन्न खोजेको होइन। भनेपछि त्यही कुरा तपाईँको कहानी नभने पनि मैले त्यही गर्थेँ होला, त्यही कहानी फेरि यहाँ क्वेसनमा दिएको छ। In order to provide the difference for the replacement cost and salvage value of old asset, नभनेको भए नि यही गर्थेँ मैले। डिफरेन्स बिट्विन रिप्लेसमेन्ट कस्ट र स्याल्भेज भ्यालुको तपाईँको जुन ग्याप छ त्यसको लागि तपाईँको sinking fund is set up into which तपाईँको equal payment are made at the end of each year. Sinking fund भनेको यही हो भनिसकेँ मैले कि प्रफिटबाट हरेक रकम छुट्याइन्छ अरे भन्ने कुरो भयो। If a fund earns 85 भनेको त्यो 8.5 लेखौँ, 8.5% compounded annually, 8.5%को ब्याजदर हुन्छ भने नै हरेक इन्स्टलमेन्ट कतिको हुनुपर्छ अथवा तपाईँको सिङ्किङ फन्डको एमाउन्ट कतिको हुनुपर्छ भनेर भन्यो। भन्नुहोस् कतिको युजफुल लाइफ छ पुरानो मेसिनको? 10 वर्ष भने सिङ्किङ फन्ड पनि कतिको बनाउनु पर्यो? 10 वर्षको बनाउनु पर्यो। भन्नुहोस् यो संसारमा ब्याज भन्ने नभएको भए कतिको सिङ्किङ फन्ड बन्थ्यो होला भन्दा 50,000 is divide by 10 गर्दा 5,000 भनेपछि संसारमा त ब्याज छ। ब्याज भएपछि भन्नुहोस् तपाईँको एन्सर 5 भन्दा कम आउनु पर्यो कि बढी आउनु पर्यो? कमै आउनु पर्यो। त्यो भनेको के हो भन्दा चेक एन्ड ब्यालेन्स हो। तपाईँको एन्सर केही गरेर 5 भन्दा बढी आइदियो, त्यही 12 चोटि थिच्छ 13 चोटि थिच्दा भन्दाखेरि त तपाईँ के हुनसक्छ? मिस्टेक हुनसक्छ। त्यो गर्दाखेरि यदि केही गरेर 5,000 भन्दा बढी आयो भने ए मैले मिस्टेक गरेँ है, I should के भन्दा रिक्यालकुलेट भनेर भन्नु पर्यो। ठिक छ, आउनुहोस् भनेपछि के भन्नु पर्यो? Let the amount, question number कति हो? 4। Let the amount appropriated, let the equal amount appropriated in sinking fund At end of each year be rupees P। P रकम छुट्टाए अरे। भनेपछि मैले के भन्नु पर्यो? यो पी रकमहरूमा ब्याज सहित जोड्दा के हुनु पर्यो अरे? Future value of rupees P, future value of कस्तो एन्युटी भयो भन्नुहोस् त? Ordinary annuity. Ordinary annuity के को? अफ रुपिज पी कति वर्षको लागि? फर 10 इयर्स। कति पर्सेन्ट ब्याज दरमा भनेको छ? At the rate 8.5% per annum compounded annually. यो बराबर के हुनुपर्छ अरे? Replacement cost of new machine minus salvage value of old machine हुनुपर्छ। ल भन्नुहोस् फ्युचर भ्यालुको formula. P by R
1 plus r to the power
1 plus R को पावर एन minus 1।
minus
अब त्यो मेरो त एजुम्सन हुने भयो। अब कि एकचोटि फर्मुला लेखेपछि याद गर्नुभयो भन्ने कुरो भयो। Is equal to replacement cost of new assets कति थियो? 54,000। पुरानो मसिनको स्याल्भेज भ्यालु कति? 4,000। ल अगाडि बढ्दै जाउँ। पी बाई सानो आर भनेको ठुलो बाई are by 100 गर्न भुल्नु भएन। भनेपछि ठुलो are by 100 गर्दाखेरि 8.5लाई 100ले डिभाइड गर्दा कति भयो? 0.085। 1 प्लस 0.085 को पावर तपाईँको टाइम पिरियड कति छ? 10 वर्ष माइनस 1 is equal to 50,000। अब बुझ्नुपर्ने कुरा के छ भन्दा जहिले पनि पीलाई एक्लो बनाउनुहोस्। पीलाई एक्लै बनाएर यति भ्यालु क्यालकुलेट गर्दाखेरि अहिले क्यालकुलेट गरेको फ्युचर भ्यालु हो कि प्रेजेन्ट भ्यालु? फ्युचर भ्यालु हो भने हिजो प्रेजेन्ट भ्यालु भन्दा तपाईँले 10 वर्षको लागि प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दै हुनुहुन्छ भने त्यसको एन्सर 10 भन्दा कम आउनै पर्छ भनेर भनेको थिएँ। आज तपाईँले फ्युचर भ्यालु क्यालकुलेट गर्दै हुनुहुन्छ भने 10 वर्षको फ्युचर भ्यालु हो भने त्यो 10 भन्दा बढी एन्सर हुनै पर्यो। हिजो प्रेजेन्ट भ्यालु भन्दा के हुनु पर्यो? 10 भन्दा कम हुनु पर्यो भने आज तपाईँको फ्युचर भ्यालु भन्दा ब्याज सहित कति भन्दाखेरि त तपाईँको यो के हुनु पर्यो? 10 भन्दा ज्यादा हुनु पर्यो। अब यसलाई एक्जिक्युट गर्नुहोस्, कसरी गर्ने? 1.085 को पावर 10 गरौँ पहिला। 1.085 को पावर 10 इन्टु इक्वल टु स्क्वायरमा गयो 2 3 4 5 6 7 8 9 10 माइनस 1 गरियो is divide by 0.085 भने यो कति आयो त भनेर भन्दा जेनरली 4 डिजिटमा लेखिदिनुहोस्। पी इन्टु 14.8351। केही गरेर 10 भन्दा कम आयो भने नि मिस्टेक भयो। भनेपछि your answer is P is equal to 50,000 is divided by 14.8351 भनेको कति हो? 3,370 रुपियाँ 39 पैसा। अब कुरा आयो, सर किन यो 10 भन्दा बढी हुनै पर्छ भन्दा अघि मैले जहाँ उङ्ली मारेको छु यहाँ त्यहाँ हेर्नु र भन्नु। अघि मैले के भनेको थिएँ भन्दा एउटा यो क्वेसन स्टार्ट गर्दाखेरि केबाट सुरु गरेको थिएँ भन्दा यदि यो संसारमा ब्याज नभएको भए कति हुन्थ्यो इन्स्टलमेन्ट भन्दा तपाईँले के भन्नुभएको थियो? 50,000 is divided by बराबर भनेपछि कति? 10 हो एन्सर भन्नुहुन्थ्यो। यदि के नभएको भए? ब्याज नभएको भए भनेपछि हरेक वर्ष के हो भन्दाखेरि 5-5 हजार भन्नुहुन्थ्यो होला। तर यो संसारमा ब्याज छ भनेपछि लजिकल्ली तपाईँले के भन्नुभयो भनेर भन्दा you had shed कि लजिकल्ली तपाईँको एन्सर 5,000 भन्दा कम हुनुपर्छ भनेर भन्नुभयो।
हो। किन 5,000 भन्दा कम भन्छ? त्यसमा तपाईँले कम रकम छुट्याउनु भए पनि ब्याजसहित त्यो के हुन्छ भनेर भन्दा 50,000 पुग्छ। भनेपछि यो एन्सर तपाईँको 5,000 भन्दा कम ल्याउनु छ भने if your answer must be less than 5,000, माथिको 50,000 रिमेनिङ कन्सट्यान्ट, यो जहिले पनि के हुने रहेछ बराबर नै आयो यो र यो त। यो रिमेनिङ कन्सट्यान्ट भन्नुहोस् डिनोमिनेटरको भ्यालु यो 5,000 भन्दा कम हुनको लागि यो 10 भन्दा ठुलो हुनु पऱ्यो कि परेन? पऱ्यो। यो 10 भन्दा सानो हुने बित्तिकै त के हुन्छ, झन् यो 5,000 भन्दा झन् ज्यादा हुन्छ। भनेपछि यदि तपाईँलाई यो 5,000 भन्दा कम ल्याउनु छ भने, जुन लजिकल्ली पनि थाहा भयो कि 5,000 भन्दा कम हुन्छ भनेर भन्ने हो भने हाम्रो के हुनु पर्यो त भन्दा if your answer is less than 5,000 then the denominator must be greater than 10। त्यो ग्रेटर देन 10 कति त नि भन्ने तपाईँलाई चाहिएको, त्यो कति भन्दाखेरि एन्सर कति आयो 14.8351 आयो। कति पोइन्ट?
त्यो स्क्रैप भ्यालु त त्यो 54,000 माइनस 4,000 छ है त्यो माथिको। त्यो चाहिँ फर्मुला नै हो कि कस्तो हो त्यो पछाडिको अर्को?
फर्मुलै भन्नुहोस् अथवा लजिकल्ली भन्दाखेरि अघि मैले जुन कहानी भने त्यही त भने नि, तपाईँले चाहिँ 54,000 रुपियाँमा नयाँ मेसिन किन्नुपर्छ अरे आजको 10 वर्षपछि। त्यो 54,000को लागि टेन्सन लिनु परेन अरे। कतिको लागि मात्र टेन्सन लिए भयो भन्दा 54 माइनस 4लाई। किन भन्दा जुन पुरानै सम्पत्ति छ त्यो पुरानो सम्पत्तिमा बेचेर 4,000 त आइहाल्छ अरे। तिमीले मानौँ के गर्यौ अरे भन्दा एउटा बाइक लियौ 50,000मा। अब तिमीलाई टेन्सन के छ भन्दा आजको 10 वर्षपछि यो मेरो अहिलेको बाइक चल्दैन जुन चलाइरहेको छु, आजको 10 वर्षपछि मैले बाइक तपाईँको फेरि किन्दाखेरि कति पर्छ अरे, फेरि 10 वर्षपछि किन्दा मेरो बाइक 54,000 पर्छ अरे यस्तै बाइक। अब मैले के भने भन्दा 54को लागि टेन्सन नलिउ भाइ, के भने भनेर भन्दाखेरि 54,000मा किन्नु परे पनि जुन तिम्रो पुरानो थोत्रो बाइक जुन भइसक्यो त्यसमा पनि त 4,000 त तपाईँको पाइहाल्नुहुन्छ, त्यसलाई बेचेर केही न केही त पाइन्छ नि। भनेपछि टेन्सन कतिको लागि मात्र लिए भयो भन्दाखेरि अथवा फन्ड कतिको लागि छुट्याए भयो भन्दाखेरि 50लाई मात्र छुट्याए भयो भन्नु पऱ्यो कि परेन? पऱ्यो, त्यही कुरा हो भनेको।
हजुर, यहाँ बुकमा चाहिँ अर्को टाइपको थियो अनि सोधेको त्यो।
त्यो त जस्तो टाइपको आए पनि तपाईँ के हो भन्दाखेरि क्वेसन त गर्ने तरिका त यही हो नि त। जाउँ जाउँ भनेपछि कति आयो भन्दाखेरि 3370 रुपियाँ 39 पैसा तपाईँले छुट्याए पुग्दो रहेछ भन्ने कुरो भयो। 5,000 छुट्याउनु पऱ्यो। अगाडि बढौँ। 2 number, to save for a child's education. ठिक छ, तपाईँहरू त सस्तो पढाइ पढ्नु भएको छ, चार्टर एकाउन्टेन्सी महँगो महँगो पढाइ नै हुन्छ। मानव मेरो छोरीलाई डक्टर बनाउने भनेर भन्यो, डक्टर पढाउन मन मात्र भएर भएन, धन पनि चाहिने रहेछ भन्ने कुरो भयो। कि स्कलरसिपमा निकाल्नु पर्यो होइन भन्यो भने तपाईँ के छ भन्दा जो साइन्सबाट पढ्नु भएको छ स्टुडेन्ट्सहरूले अब पेइङमा पढ्ने हो भन्यो भने लाखौँ खर्च गर्नुपर्छ, 50 लाख 60 लाख, एमडी मात्र गर्ने हो भने तपाईँको 1 करोड के हुन्छ भन्दाखेरि ओभरअल फी हो के को लागि भनेर भन्दाखेरि तपाईँ डक्टर बन्नको लागि। अब मलाई के टेन्सन छ, अघि तपाईँको चाहिँ नयाँ मसिन किन्नको लागि भन्ने टेन्सन, अब टेन्सन के भयो यार, छोरी पाइयो छोरा पाइयो, पाउने बित्तिकै पाउनुको खुसी छैन, मलाई टेन्सन के भयो भन्दा छोरीलाई डक्टर बनाउनु छ। त्यो डक्टर बनाउनको लागि ऊ कति वर्षमा डक्टर बन्ला भनेर मैले हिसाब गरेँ। हिसाब गर्दाखेरि के भयो भन्दाखेरि यार 18 वर्षमा 12 क्लास पास हुन्छ हो, भनेपछि 12 क्लास पास हुने बित्तिकै त डक्टर पढ्नु परिहाल्यो। भनेपछि 18 वर्षपछि मेरो छोरी पाउनुको खुसियाली भन्दा मलाई के को टेन्सन भयो भनेर भन्दा 18 वर्षपछि उसलाई डक्टर बनाउनको लागि मलाई पैसा चाहियो भन्ने कुरोहरूको टेन्सन छ भन्ने कुरो आयो। ठिक छ, अब त्यो टेन्सनलाई मुक्त गर्नको लागि अब आफ्नो बाउले के गरिरहेको छ यहाँ भनेर भन्दा यसरी नै हरेक वर्ष केही रकम तपाईँको फन्डमा छुट्टाएको छ अथवा ब्याङ्कमा पैसा हालिदिउँ भन्ने कुरो भयो। आउनुहोस्, to save the child's education a family decide to invest 3,000 at the end of each 6 month. अब कुरा के भयो, अघि एक एक वर्षमा भन्ने थियो भन्दा अहिले हरेक 6-6 महिनामा 3-3 हजार रुपियाँ जम्मा गर्ने भन्ने कुरोहरू भयो। In a fund paying 8% per annum compounded, फेरि के भन्यो सेमी एनुअल्ली, ब्याज दर पनि अघि के थियो 8.5% कम्पाउन्डेड एनुअली थियो भने यहाँ 8% कम्पाउन्डेड सेमी एनुअली भन्ने कुरो भयो। Find the amount of investment at the end of 18 years भनेपछि यसले भनेको के हो भन्दाखेरि त्यो छोरीलाई डक्टर पढाउनको लागि कति खर्च लाग्दो रहेछ, त्यो कोर्सको मूल्य कति हो भन्नुहोस् के भन्नुहुन्छ? अब खास गरी त कि त प्रेजेन्ट भ्यालु कि त फ्युचर भ्यालु भनेपछि भन्नुहोस्, प्रेजेन्ट भ्यालु निकाल्ने होला कि फ्युचर भ्यालु निकाल्ने होला? अभियसली मैले भनिहालेँ 18 वर्षसम्म रकम छुट्याउँदाखेरि कति रकम छुट्टियो भन्दाखेरि तपाईँले के भन्नुहुन्छ भन्दा हरेक 6-6 महिनामा कति अरे, हरेक 6-6 महिनामा कति छुट्याइयो? 3000 कि 6000? 3000 लिएछ कि 6000 लिएछ पर 6 मन्थ? 3000 हरेक के हो? हरेक 6 महिनामा 3000 रुपियाँ छुट्याउने अरे। भनेपछि एक वर्षको कति छुट्टियो? 6000। यस्तै रकम कतिचोटि छुट्याइयो? 18 वर्षसम्म छुट्याइएको छ, इन्टु 18 भनेको कति हो? 3000 इन्टु 12 इन्टु 18 भनेपछि 4,48,000। भन्नुहोस् यो हजुर
दुई हो सर, 1000 दुई हो,
बुझिनँ,
12 गर्नु।
दुई गरेकै हो। यहाँ क्यालकुलेटर थिच्दाखेरि के गरेको कुन्ने है, 6000 इन्टु 18 1,08,000 हो है। भनेपछि भन्नुहोस् यो कोर्सको मूल्य 1,08,000 होला कि योभन्दा अझै बढी होला भन्दाखेरि यो त तपाईँ के हो भन्दा जुन मैले क्यालकुलेसन गरेँ सामान्य 1,08,000 भन्यो, यसमा त ब्याज बेगरको कुरा गरेको छु। यो त मैले के गरेको भनेर भन्दाखेरि ब्याज छोडेर आफ्नो तपाईँको नगद नारायण कति तपाईँको चाहिँ के गरेँ भनेर भन्दाखेरि ब्याङ्कमा बुझाएँ भन्दाखेरि यति बुझाएँ, तर ब्याङ्कले ब्याज पनि त दिन्छ। मैले कति रकम छुट्याएँ होला भन्दा यति रकम छुट्याएँ ताकि मैले जम्मा गरेको रकममा ब्याज पनि जोड्दाखेरि के होस् भन्दाखेरि मेरो छोरीको फी पुगोस् भनेर भनेको हुन्छ कि हुन्न? हुन्छ। भनेपछि ब्याज सहित भन्नुहोस् भन्दाखेरि मैले के क्यालकुलेट गर्नु पर्यो त? फ्युचर भ्यालु क्यालकुलेट गर्नु पर्यो। अब यो लजिकल्ली इन्टरप्रिटेसन गरेर गर्ने कुरा हो। मैले अब यही क्वेसनमा तपाईँको फ्ल्याट ए यही हो फ्युचर भ्यालु, यस्तो यस्तोमा फ्युचर भ्यालु हान, यस्तो यस्तोमा प्रेजेन्ट भ्यालु हान भन्न सक्दिनँ। जेनेरल्ली सिङ्किङ फन्डको केसमा फ्युचर भ्यालु युज हुन्छ हो, तर क्वेसनको प्याटर्न हेरेर तपाईँले फ्युचर भ्यालु युज गर्ने हो कि प्रेजेन्ट भ्यालु युज गर्ने भन्ने कुरो बुझ्नु पर्यो। ब्याज थप्न छ भने नि फ्युचर भ्यालु लिने, ब्याज हटाउनु छ भने के लिने? प्रेजेन्ट भ्यालु लिने। त्यही हो रुल नै। भनेपछि भन्नुहोस् देयरफोर के भन्नु पर्यो मैले? The value of the investment is equal to अथवा फी अफ the course कति रहेछ भन्दा तपाईँले के भन्नु पर्यो भन्दा फ्युचर भ्यालु अफ 3000 कति वर्षको लागि? 18 वर्षको लागि फर 36 इन्स्टलमेन्ट्स भन्नु पऱ्यो कि परेन? 18 वर्ष भए पनि 18 दुना के गर्नु पर्यो? 36 इन्स्टलमेन्ट्स एट the rate 8.5% per annum compounded semi annually. ल फ्युचर भ्यालुको फर्मुला भनौँ, P is divided by R 1 plus R को पावर n minus 1। अब मैले के भनेको थिएँ भन्दा तपाईँको लेभलमा क्वेसन कस्तो आउँछ भन्दा यदि तपाईँको यो एन्युटीमा जम्मा गरेको पैसा हाफ इयरली हो भने कम्पाउन्डिङ पनि के हुन्छ? हाफ इयरली हुन्छ। यदि तपाईँको के छ भनेर भन्दाखेरि कम्पाउन्डिङ चाहिँ सेमी एनुअल्ली छ भने नै, सरी क्वार्टरली छ भने पेमेन्ट पनि के हुन्छ फेरि? क्वार्टरली क्वार्टरली मैले पैसा जम्मा गर्छु भन्ने त्यसलाई त्यही ढङ्गले तपाईँको के बनेको हो भन्दा फर्मुला बनेको छ। होइन मैले चाहिँ तपाईँको चाहिँ कम्पाउन्डिङ चाहिँ हाफ इयरली गर्छु, पैसा चाहिँ तपाईँको फेरि एनुअली हाल्छु भनेर नि यो फर्मुला लगाएर मिल्दैन र तपाईँको लेभलमा त्यो आउँदा पनि आउँदैन। ठिक छ। भनेपछि के हो भन्दाखेरि मैले कतिको हो बराबर रकम हालेको? 3000। अब त्यतिखेर मैले उहाँ एउटा नोट लेखाएको थिएँ, these all formulas are based on the तपाईँको एजुम्सन that के भन्दाखेरि this is compounded annually. तर केही गरेर तपाईँको चाहिँ more than one times compounding हुन्छ भने जे काम तपाईँको कम्पाउन्ड इन्ट्रेस्टमा गरेको थियो त्यही काम यहाँ पनि गर्नुहोस्। रेट अफ इन्ट्रेस्टलाई घटाउनुहोस्, टाइम पिरियडलाई के गर्नुहोस् भनेको थिएँ भन्दाखेरि बढाउनुहोस् भनेर भनेको थिएँ।
यो 8.5 हो कि कति पर्सेन्ट हो? 8 हो अरे। भनेपछि 8को आधी 4, तर 4लाई डिभाइडेड बाई 100 गर्दा कति भयो?
0.0।
ध्यान दिनुपर्ने कुरा यहाँ छ है। रेट भनेको डिभाइड बाई 100 हुनु पर्यो र 8 हालेर भएन। सेमी एनुअली भन्दा 8को आधी गर्दाखेरि कति भयो भन्दा 4 पर्सेन्टेज इन्टु 1 प्लस रेट भने फेरि पनि 4 पर्सेन्टेज 0.04। कति वर्षलाई भन्दा हुन त 36 वर्ष हो, सरी 18 वर्ष हो, तर मैले के गर्नु पर्यो टाइमलाई डबल गर्नु पर्यो कम्पाउन्डेड हाफ इयरली भन्दाखेरि। किन भन्दाखेरि कतिचोटि 3000 जम्मा भएको 36 चोटि भनेपछि पावर के गर्नु पर्यो 18 दुना 36 माइनस 1। अब मैले भनिहालेँ पीलाई एक्लो बनाऊ, पीलाई एक्लै बनाउँदा यसको एन्सर कतिभन्दा कम अथवा कतिभन्दा बढी हुनै पर्यो, 36 भन्दा बढी के हुनु पर्यो भन्दा 36 भन्दा बढी भ्यालु आउनै पर्यो तपाईँको यसको। किन भन्दा I am calculating over here the future value. ल ठिक छ त 36 चोटि 1.04 को पावर इन्टु इक्वल टु गर्दा 2 पावर 2 3 4 5 6 7 8, ल 1.04 इन्टु इक्वल टु 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 25 26 27 28 29 30 31 32 33 34 35 36 36 गर्दा कति आयो 4.1039 समथिङ।
1039।
त्यसमा 1 घटाउनु पर्यो अनि त्यसमा डिभाइडेड बाई 0.04 गर्दा 77.4
59।
डिजिटमा लेख्ने है 5983। र लास्टको एन्सर चाहिँ 2 डिजिटमा कन्क्लुड गरिदिनुहोस्, तर यो फ्याक्टर चाहिँ 4 डिजिटमा लेख्नुहोस्। 77.5983 इन्टु तपाईँको चाहिँ 3000 232794.90, 2,32,794 रुपियाँ 90 पैसा। तपाईँको एन्सर र यो किन मिल्दैन भन्दा राउन्डिङको फरकको कारणले गर्दा। यहाँ खासै 4 डिजिट मात्र त छैन, यहाँ त धेरै छ डिजिट्सहरू। मैले पुरै लिएँ भने एन्सर के हुन्छ भन्दाखेरि यहाँ 100 200 मात्र होइन, 1000 2000को पनि के हुनसक्छ भन्दा फरक हुनसक्छ। किन भन्दा यो रकम मानौँ 3 करोड भयो भने भन्नुहोस् त, यो 3 करोडलाई यसले मल्टिप्लाई गर्दा त थोरै राउन्डिङ मात्र चेन्ज हुँदा नि 1000कै एन्सर तपाईँको तल माथि हुन्छ। भनेपछि द्याट्स के भनेर भन्दा इरिलेभेन्ट, कति आयो भन्ने कुराहरू भन्दा नि प्रोसेसलाई हामीले के गर्छौँ भन्दाखेरि ध्यान दिने भयो। ठिक छ। जेनरली मैले भने यसलाई 4 डिजिटमा लेखिदिनुहोस् अनि त्यसपछि लास्टको एन्सरलाई 2 डिजिटमा राउन्डिङ गरेर लेख्नुहोस् डेसिमल पछाडि। अगाडि बढ्न सकिन्छ। मैले भनिहालेँ कन्सेप्ट त तपाईँहरूसँग सबै छ, अब हरेक क्वेसन सल्भ गर्न सक्ने क्षमता छ हजुरसँग है। 5 नम्बर पढाउँ क्वेसनमा के भनेको छ। ट्राई पहिले गर्नुभएको छ कि छैन? घरमा गर्नुभयो। हेर्नु के भन्यो भन्दा equipment is purchased on a installment basis. के हो इन्स्टलमेन्ट बेसिस भनेको भनेर भन्दा मानौँ मैले बाइक किन्नु पर्यो, आफूसँग पैसा छैन भन्यो भने के गर्ने भनेर भन्दा किस्तामा किनौँ भन्ने कुरोहरू भयो। किस्ताबन्दी योजना भनेर भनिन्छ, किस्ता किस्तामा तपाईँ किन्ने अरे। र हरेक इन्स्टलमेन्ट कतिको हुन्छ अरे भनेर भन्दा 5000 रुपियाँको इन्स्टलमेन्ट हुन्छ अरे। Is to be paid, sorry यहाँ के भनेको छ भनेर भन्दाखेरि is purchased on a installment basis such that 5000 is to be paid on signing of the contract. यसलाई जस्तै तपाईँले 50,000को बाइक किन्नु पर्यो भने नि सबै किस्ताबन्दी गरिदिन्न उनीहरूले, के गरिदिन्छ भन्दा अलिअलि त तपाईँले के गर्नुपर्छ भन्दा अहिलेको अहिले पेमेन्ट गर्नुपर्छ भनेर भन्छ। यसलाई तपाईँको के भनिन्छ भन्दा अकाउन्ट्समा डाउन पेमेन्ट भनेर भनिन्छ। डाउन पेमेन्ट भनेको घुस दिने तलबाट दिने भनेर भनेको होइन कि हाम्रो के भनेर भन्दा डाउन पेमेन्ट भनेको सुरुमै तपाईँले किस्ताबन्दी योजनामा किन्ने तापनि सुरुमा तिर्नुपर्ने रकमलाई हामीले के भन्छौँ भन्दा डाउन पेमेन्ट। ठिक छ, 5000 त डाउन पेमेन्ट नै गर्नु पर्यो अरे।
र बाँकी चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि and remaining in 4 equal yearly installment of 3000 each भनेर भन्यो। चारचोटि तिर्नुपर्छ अरे, कति भन्दा 3-3 हजार तिर्नुपर्छ अरे at the end of each year भन्ने कुरो भयो। If the interest rate is 5% per annum, what is the cash shown, होइन क्यास डाउन हो है, DOWN लेखौँ। What is the cash down payment price of the equipment? अब कुरा बुझ है, क्वेसनले भनेको कुरालाई मजाले बुझौँ। मानौँ दुईजना मान्छे आयो, this is तपाईँ के भन्दाखेरि मिस्टर पोर, जुनलाई हामीले के अप्सन दिएको छौँ भन्दाखेरि उसँग पैसा छैन, पैसा छैन भन्यो भने के योजना बनाइदिएँ मैले भनेर भन्दा आज तपाईँले के तिर्नुहोस् अरे भन्दाखेरि आजको आजै 5000 त तिर्नै पर्छ, बाँकी रकमलाई मैले के गरिदिन्छु भन्दा 4 किस्ता बनाइदिन्छु, 1 2 3 4 किस्ता। हरेक किस्ता कतिको हुन्छ अरे? 3000 3000 3000 3000। यो हो मिस्टर पोर। अर्को आयो चस्मा सस्मा लाएर यहाँ, this is तपाईँ के भन्दा मिस्टर रिच। ए यस्तो मेसिन पनि कसले 4 वर्ष लाएर किन्छ, सबै तपाईँको आजको आजै पैसा तिर्छु भनेर भन्यो। ठिक छ, भनेपछि यहाँ 1 2 3 4 आउने नै भएन। यहाँ के भयो भन्दाखेरि you will pay all तपाईँको एमाउन्ट के भन्दा at 0 point of time, आजै सबै रकम तिर्छु अरे भन्यो भने उसलाई कति तपाईँको चाहिँ रेट लाउनु पर्यो। जस्तै तपाईँको एन्सर मनमा के आउला भनेर भन्दा 3000 चारचोटि छ, 3000 इन्टु 4 कति तिर्यो 12,000, 12 र 5 कति भन्दा 17। के मान्छ रिचले? मान्दैन। के भन्छ होला उसले, मलाई 17,000 भन्दा म धनी छु यार, मैले त दिन सक्छु नि 20,000 ल यो मेसिनको भन्ला कि के भन्ला भन्नुहोस् त। यो अब तपाईँको चाहिँ मिस्टर रिचले जो व्यक्तिले मैले सबै रकम आजै तिर्छु भन्ने व्यक्तिलाई 17,000 चार्ज गर्नु मुनासिब हो कि होइन? होइन। त्योभन्दा कम चार्ज गर्नु पर्यो कि बढी? कम चार्ज गर्नु पर्यो। किन भन्दा उसले त हातको हात सबै पैसा अहिले नै दिएको छ भन्यो भने उसको प्राइस कम हुनु पर्यो। त्यही सोधेको खास गरी what is the cash down payment price भनेको के हो भन्दा आजको आजै सम्पूर्ण पैसा आजै दिएको भए तपाईँको चाहिँ त्यो इक्विपमेन्टको मूल्य कति हुन्थ्यो भन्ने कुरो हो। भनेपछि मिस्टर रिचलाई मूल्य कति हो रे भन्ने कुरो। ल गर्नुहोस् क्यालकुलेसन, के गर्नु पर्ला? पहिला मैले के भन्छु भनेर भन्दा हेर्नु है, यहाँ अभियसली पनि यो मिस्टर पोर भनेर भने पनि धनी होस् गरिब होस् त्यो बेच्ने व्यापारीलाई मतलब छैन। उसलाई त के मतलब छ भनेर भन्दा उसलाई पैसा आउनु पर्यो, त्यही हो कुरो। अभियसली उसले के गरे भन्दाखेरि यहाँ ढिलो पैसा पाछ भनेर भनेपछि यहाँ उसले के गर्यो होला भनेर भन्दा त्यो ढिलो पैसा पाउनुको कम्पेन्सेसनको रूपमा त्यसले के मागेको हुन्छ, इन्ट्रेस्ट मागेको हुन्छ। अभियसली हाम्रो यहाँ के छ भन्दाखेरि इन्ट्रेस्ट छ भने नि यहाँ हाम्रो मिस्टर रिचलाई के गर्नु भएन भन्दा इन्ट्रेस्ट लगाउनु भएन, त्यही कुरा हो। भन्नुहोस् यो भित्र इन्ट्रेस्ट छ कि छैन? यो 5000 भित्र कि छ? यो 3000 भित्र इन्ट्रेस्ट छ कि छैन? छ। यो 3000 भित्र यहाँ छ। यसमा त किन इन्ट्रेस्ट लाउने? यो 5000 त आजै तिरेको रकममा त I cannot से कि के भन्छ यो भित्र इन्ट्रेस्ट छ भन्ने कुरो हुनै भएन। जब ढिलो तिरिन्छ तब इन्ट्रेस्ट लाग्ने हो। भनेपछि I can say that तपाईँको के भनेर भन्दाखेरि यो 5000मा इन्ट्रेस्ट छैन, तर यहाँ के छ भन्दा इन्ट्रेस्ट छ। यहाँ P1 plus I1 होला, यहाँ P2 plus I2 होला, यहाँ P3 plus I3 होला, यहाँ P4 plus I4 होला। भन्दा के भनेको हो भन्दा यो P1 P2 P3 P4 भनेको के हो भन्दा बाइकको एक्चुअल मूल्य अथवा इक्विपमेन्टको एक्चुअल मूल्य विदाउट के इन्ट्रेस्ट केही पर्सन मैले के गर्ने भएँ भनेर भन्दा P1 P2 P3 P4 को फर्ममा के गर्ने भएँ, P1 P2 P3 र P4 को फर्ममा त्यो इक्विपमेन्टको मूल्य अलिअलि घटाउँदै जाने भए। एलोङ विथ that के पनि तिर्ने भए, इन्ट्रेस्ट पनि I1 I2 I3 I4 तपाईँको तिर्दै जाने भयो। ठिक छ।
अब मैले के भन्नु पर्यो भन्दा जो व्यक्तिले आजको आजै सम्पूर्ण पैसा तिर्छु भनेर भन्यो भने मैले के भन्नु पर्यो, यहाँ रहेको इन्ट्रेस्ट कम्पोनेन्टलाई फालिदेऊ न, इन्ट्रेस्ट कम्पोनेन्टलाई फालिदेऊ, बाँकी के रहन्छ भन्दा प्रिन्सिपल कम्पोनेन्ट मात्र रहन्छ। ठिक छ। भनेपछि can I say what is the तपाईँको क्यास डाउन पेमेन्ट प्राइस भन्दा यो 5000मा इन्ट्रेस्ट छँदै छैन, यो 5000 त लिनै पर्यो, प्लस यो 3000मा भएको तपाईँको इन्ट्रेस्ट कम्पोनेन्टलाई फालेपछि जति रहन्छ त्यही नै हो भन्न पाऱ्यो कि पाएन? पाएन। भनेपछि what is cash down payment price भन्दाखेरि के भन्नु पर्यो? Cash down payment price is equal to यो 5000 त लिनै पर्यो, त्यसमा इन्ट्रेस्ट छँदै छैन, प्लस यो 3-3 हजारमा चाहिँ ब्याज छ, त्यसमा ब्याज फालौँ अरे। कसरी फाल्ने हो ब्याज? फ्युचर भ्यालुले कि प्रेजेन्ट भ्यालुले? प्रेजेन्ट भ्यालुले हो। Present value of ordinary annuity बन्यो कि एन्युटी ड्यू बन्यो भन्नुहोस्? यो 3000 कहाँबाट सुरु भयो? At the end of the period, bike किनेको एउटा पिरियड पछि भनेपछि I should say this is the present value of annuity. Annuity मात्र भन्यो भने अर्डिनरी एन्युटी नै बुझ्नुहोस्। के को 3000को एन्युटी बन्यो कि बन्ने हो? अफ रुपिज 3000 कति वर्षको लागि? For 4 years at the rate के भन्नु पर्यो? 5% पर एनम। यहाँ एनुअली नै भने नभने पनि यही बुझिन्छ, कम्पाउन्डेड एनुअली। कुरा बुझ्नुहुन्छ? भनेपछि के हो, यो 5000 किन ल्यायो त मैले भनिहालेँ, यसमा त ब्याजै छैन, यो त लिनै पर्यो। भनेपछि 5000 प्लस भन्नुहोस् प्रेजेन्ट भ्यालु अफ एन्युटीको formula P is divided by R, 1 minus 1 is divided by 1 plus आरको power an. 5000 plus P भनेको छ बराबर रकम 3000, रेट अफ इन्ट्रेस्ट 5% भने 0.05, 1 minus 1 is divided by 1 plus 0.5 भने 1.05 को पावर 4। अब मैले जहिले नि पीलाई एक्लै बनाऊ भनेर भनेपछि तपाईँले भ्यालु कतिको लागि एक्जिक्युट गर्नु पर्यो? यति पर्सनलाई पहिला एक्जिक्युट गर। यसको एन्सर के हुनु पर्यो? 4 भन्दा बढी आउनु पर्यो कि कम आउनु पर्यो भन्दाखेरि प्रेजेन्ट भ्यालु क्यालकुलेट गरेछु भनेपछि 4 भन्दा कम आउनु पर्यो, होइन भने नि कि त त्यही अहिलेको थिच्दाखेरि एकचोटि बढी थिचे कम थिचे त्यो भन्ने होला। भनेपछि एक्जिक्युट कसरी गर्ने? पहिला एक्जिक्युट गर्ने यो पर्सनलाई कसरी गर्ने? 1 बाई 1.05 को पावर 4 भनेको can I say this as 1 को पावर 4 is divide 1.05 को पावर 4 भने 1 is divide 1.05 को पावर होलको पावर 4 भन्न पाइन्छ? पाइन्छ। थिचौँ यही कुरा। 1 is divided by 1.05, ठिक छ, यसको power 4 into equal to square 2 3 4, यसमा 1 घटाउनुहोस्, एकमा यो घटाउने तर फेरि कसले यत्रो टाइप गर्दै बस्छ, बसिन्न नि, यसमा 1 घटाउनुहोस्, साइनलाई इग्नोर गर्नु होला। This is 0.1772 कति आयो, यसलाई 0.5 ले डिभाइड गरौँ, साइनलाई इग्नोर गर्दै कति भयो भन्दा 3.54 राउन्ड अफ गर्दाखेरि 6 भन्नु पर्यो, 4 भन्दा सानो आउँछ भनिहालेँ मैले। 5000 प्लस 3000 इन्टु के भन्नु पर्यो 3.546। यसमा 3000 मल्टिप्लाई हुने भयो, यसमा 5000 घटाउँ, यसरी जोडौँ भन्दाखेरि कति लाउनु पर्ने रहेछ भन्दा त्यो व्यक्तिलाई 15,637 रुपियाँ 85 पैसा लाउनु पर्ने रहेछ। भनेपछि 17,000 भन्यो भने त लिन्न उसले, उसले के भन्छ भनेर भन्दाखेरि मैले यति मात्र तिर्छु भनेर भन्ला। ल भन्नुहोस् मलाई, जहिले पनि सोरुममा हुने मूल्य, गाडीको मूल्य भनेको इन्स्टलमेन्ट बेसिसको मूल्य हुन्छ कि क्यास डाउन पेमेन्ट प्राइस नै तपाईँको तोकिएको हुन्छ होला?
जस्तै एउटा बाइकको मूल्य, पल्सर बाइकको मूल्य 2,42,900 हो भनेर लेख्यो त्यहाँ। त्यो भनेको क्यास डाउन पेमेन्ट प्राइस हो कि इन्स्टलमेन्टको प्राइस हो? जहिले पनि तपाईँको चाहिँ हाम्रो listed price of any goods is तपाईँ के भन्दा क्यास डाउन पेमेन्ट प्राइस। होइन भने त कसले के भन्ला भन्दाखेरि मलाई 10 किस्ता बनाइदियो भन्ला। 10 किस्ता बनाउँदाखेरि तपाईँको त्यसको प्राइस के होला? 10 वर्षसम्म तिर्ने भएपछि बढी होला। होइन मैले तपाईँको चाहिँ 5 किस्ता बनाइदियो भनेर भन्दाखेरि फेरि तपाईँको चाहिँ थोरै कम होला 10 किस्ताभन्दा, हो कि होइन? होइन मलाई 50 किस्ता बनाइदियो भनेर भन्यो भने त्यो त उसले 50 वर्ष लाएर तिर्ने भयो भनेपछि त्यसमा अभियसली ब्याजसहित के हुने भयो भन्दाखेरि 50 वर्षमा तिरेको रकम धेरै हुने भयो। कहिले कति कहिले कति। यो बाइकको मूल्य अब तपाईँको चाहिँ कति हो भनेर भन्दाखेरि मैले यस्तो गर्नुभयो भने 2 लाख, उस्तो गर्नुभयो भने 3 लाख, यस्तो गर्नुभयो भने 2.5 लाख भन्न थाल्यो भने त मेरो दिमाग त कन्फ्युज हुन्छ। त्यही भएर जहिले पनि तपाईँको चाहिँ हाम्रो त्यहाँ कोटेड मूल्य भनेको के हो भन्दाखेरि क्यास डाउन पेमेन्ट प्राइस नै हो। जहिले पनि आजको आजै तिर्नु भयो भने नि कति भन्ने कुरो। यसलाई नै मैले तपाईँलाई जस्तै फर्दर एनालाइसिस गर्न लगाएँ, यो लेभलमा तपाईँलाई चाहिएन, तर मैले भने कि यो 15,637 रुपियाँ 85 पैसा जुन छ त्यसलाई के गरे भनेर भन्दाखेरि खास गरी तपाईँको यो रिच मान्छेलाई मैले यति लगाउने हो, अरू मान्छेलाई तपाईँको कति लगाएँ भन्दा त्यसरी किस्ता बनाएँ। भनेपछि can I से खास गरी एक्चुअल ट्रु मूल्य त कति हो यो बाइकको? 15,637 रुपियाँ हो। यो मध्येमा 5,000 त के भयो? डाउन पेमेन्ट नै भयो। भनेपछि मैले किस्ता बनाएको कतिको लागि मात्र हो? 10,637 रुपियाँ 85 पैसालाई हो। यो 10,637 रुपियाँ 85 पैसालाई के गरियो भन्दा 4 किस्तामा हामीले विभाजन गर्यौँ। भनेपछि यदि तपाईँले बाइफर्केसन गर्नुभयो इन्स्टलमेन्ट एमाउन्टलाई, हेर्नु है यसलाई कसरी बाइफर्केसन गर्न सकिन्छ भनेर भन्दा सिम्पली अस्ति गरे जस्तै इन्स्टलमेन्ट कति भयो
बाइफर्केसन भन्ने के हो त सर?
टुक्रा टुक्रा पार्नुहोस् भनेको, त्यसमा इन्ट्रेस्ट कति प्रिन्सिपल कति भन्नु भन्दा बाई भनेको दुईटा, फर्केसन भन्नु भनेको के भन्नु भन्दाखेरि हामीले टुक्रा टुक्रा गर्ने भन्ने कुरो भयो। जस्तै इन्स्टलमेन्टमा तपाईँको चाहिँ इन्ट्रेस्ट कति छ, प्रिन्सिपल पोर्सन कति छ भन्ने कुरोहरू भयो, ठिक छ, टुक्रा पार्ने भन्ने कुरोहरू भयो। अब यहाँ मैले भने इन्स्टलमेन्ट कति, इन्ट्रेस्ट कति, ब्यालेन्स कति, ठिक छ। सुरुमा ब्यालेन्स मैले किस्ता बनाएको कसलाई हो? यो 10,000लाई हो। भनेपछि यो ब्यालेन्स is 10,637 rupees 85 पैसाको थियो। मैले पहिलो वर्षको अन्तिममा कति तिरेको भन्दाखेरि पहिलो वर्षको अन्तिममा मैले तिरेँ 3,000। यो 3,000 तिर्दा मैले बाइफर्केसन भने अब बुझ्नुहोस् है, यो 3,000मा कति इन्ट्रेस्ट छ कति प्रिन्सिपल छ के गर्नुहोस् अरे भन्दा छुट्याउनुहोस् भनेर भने मैले। भन्दाखेरि ब्याज कतिमा लाग्छ? 5% को हिसाबले भनेको छ भनेपछि गर्नुहोस् त 5%, 10,637 रुपियाँ 85 पैसाको 5% भनेको कति हो? 531 रुपियाँ 89 पैसा हो। भनेपछि कति तपाईँको प्रिन्सिपल रिपेमेन्ट भएको रहेछ अथवा इक्विपमेन्टको एक्चुअल मूल्य रिपेमेन्ट कतिको भएको रहेछ? माइनस 3,000, 2468 रुपियाँ 11 पैसा यसको रिपेमेन्ट भएको रहेछ। भनेपछि ब्यालेन्स कति बाँकी भयो फेरि? Can you tell me? 10,637 रुपियाँ 85 पैसा घटाउँ भने 8,000, ठिक छ। भन्नु सेकेन्ड किस्ता तिर्दा फेरि कति तिर्नु भयो? 3,000 रुपियाँ तिर्यो। अब 5% ब्याज केमा लाग्छ त? यसमा, यसको 5% 408 रुपियाँ कति पैसा? 49 पैसा। यसमा 3,000 घट चाहिँ 3,000मा ब्याज 408 हो भने प्रिन्सिपल रिपेमेन्ट कतिको भयो रहेछ? 2,591 रुपियाँ कति पैसा भन्दा 51 पैसा। भनेपछि ब्यालेन्स कति बाँकी रह्यो?
5578 रुपियाँ 23 पैसा। फेरि पनि Y4 मा कति तिरे? फेरि 3000 तिरे। यसमा भन्नुहोस् इन्ट्रेस्ट कति रहेछ? यसको पनि 5%, 278 रुपियाँ 91 पैसा। भन्नुहोस् भनेपछि प्रिन्सिपल रिपेमेन्ट कतिको रहेछ? 2721 रुपियाँ कति पैसा? 9 पैसा। अब this is Y3 है। ब्यालेन्स कति बाँकी भयो? 2857 रुपियाँ 14 पैसा। सबै कुरा ठिक गरेको भए, have you done all the things correctly, then यहाँ हाल्नुहोस् 3000, रहन्छ कति भन्दा यो पुराको पुरा रिपे भएको हुन्छ, बाँकी के हुन्छ भन्दा इन्ट्रेस्ट। यसको 5% गर्नुहोस् त कति आउँछ? 142 रुपियाँ 86 पैसा। केही भयो कि भएन? हेर्नुहोस् त, यो यस्तो मेकानिजम हो। यसलाई हामीले के भन्छौँ भन्दा लोन एमोर्टाइजेसन चार्ट पनि भनेर भन्छौँ। सबै कुरा ट्याक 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 मिल्दै आएको हुन्छ। तपाईँले चाहिँ यहाँ 5% हान्दाखेरि तपाईँको चाहिँ यहाँ के हुने भयो भन्दाखेरि ठ्याक्कै हाँसो त मजाले लाग्छ है तपाईँहरू दुईजनालाई त, मलाई पनि लाग्छ है। फेरि उनीहरू हाँसेपछि मलाई नि हाँसौँ हाँसौँ लाग्छ, कति कन्ट्रोल पनि गर्छु फेरि एज अ टिचर मलाई हाँस्न नहुने अथवा नसक्ने भन्ने कुरा, म स्टुडेन्ट भएको भए झन् हाँस्थ्यो होला। अब भनेपछि के भयो भन्दा this is Y4 भने यहाँ अटोमेटिकल्ली ठ्याक्क के हुन्छ भन्दाखेरि जिरो हुन आउँछ। यसलाई हामीले के भन्छौँ भन्दा this is loan amortization chart. भनेपछि तपाईँलाई तिर्दाखेरि के तिरे जस्तो लाग्छ भन्दाखेरि मैले त सदाबहार रूपमा त्यही 3-3 हजार नै तिरेको हो भन्ने लाग्छ, तर त्यो 3000को पनि मैले बाइफर्केसन गरेर देखाइदिएँ। पहिला सुरुवाती दिनमा के हुने हुन्छ भनेर भन्दाखेरि संस्कृतमा अथवा तपाईँको नेपालीमा, ठेट नेपालीमा पूर्वार्धतिर भनेर भन्छ, अथवा तपाईँको सुरुवाती दिनमा के हुने भयो भनेर भन्दाखेरि यो 3000 भित्रमा ब्याज कम्पोनेन्ट ज्यादा, प्रिन्सिपल कम्पोनेन्ट के हुने भयो, कम हुने भयो। तर उत्तरार्धतिर अथवा लास्टतिर, लास्ट लास्ट किस्तातिर के हुने भयो भनेर भन्दा यो 3000 भित्र तिर्न त तपाईँले 3000 तिरेको हो, तर त्यहाँ के छ भनेर भन्दा इन्ट्रेस्ट कम्पोनेन्ट कम, प्रिन्सिपल रिपेमेन्ट ज्यादा हुने भयो। किन भन्दा पछि पछि जाँदाखेरि के भयो भन्दाखेरि तपाईँ किस्ता घट्दै घट्दै गइसकेको छ, किस्ता किस्ता घट्दै घट्दै गइसकेपछि इन्ट्रेस्ट पनि त के हुने भयो, घट्दै घट्दै जाने भयो। अब इन्ट्रेस्ट प्लस प्रिन्सिपल जोड्दाखेरि इन्स्टलमेन्ट चाहिँ सधैँ बराबर हुनुपर्छ भनेर भन्ने हो भने अभियसली पनि त प्रिन्सिपल रिपेमेन्ट हाई हुनु पऱ्यो कि परेन? पऱ्यो। भनेपछि सुरुवाती दिनमा के रहेछ भन्दाखेरि इन्ट्रेस्ट हाई प्रिन्सिपल लो भन्यो भने लास्टतिर के हुने भयो भनेर भन्दा interest low principal repayment high हुने भयो। ठिक छ, यसलाई नै हामीले लोन एमोर्टाइजेसन चार्ट भनौँ, रिपेमेन्ट सेड्युल भनेर भनौँ। त्यसलाई मैले फर्दर बाइफर्केट गरेको कि यो P1 plus I1 कति भन्दाखेरि तपाईँले भन्न सक्नु पर्यो P1 यति रहेछ, I1 यति रहेछ, P2 यति रहेछ, I2 यति रहेछ, P3 यति, I3 यति, P4 यति, I4 यति भन्ने कुराहरू मैले के गरेको भन्दा क्यालकुलेट गरेको। ठिक छ, भनेपछि यही नै हो हाम्रो के भनेर भन्दाखेरि बाइफर्केसनहरू। भनेपछि टोटल इन्ट्रेस्ट कति भयो, can you tell me? 531 रुपियाँ 89 पैसा प्लस 408 रुपिस 49 पैसा, 278.91 प्लस 142.86 कति भयो भन्दाखेरि 1362.15। This is total interest. किन यसरी गर्नु पर्थ्यो र? अर्करी गरे पनि हुन्थ्यो। कसरी भन्दाखेरि टोटल तिरेको उता कति भन्दा 3000 इन्टु 4 प्लस 5000 17,000 तिरेको हो। क्यास डाउन पेमेन्ट भयो भने नि कति तिर्नुपर्छ अरे? 15,000 तिर्नुपर्छ अरे। 17,000मा 15 637 रुपियाँ 85 पैसा घटाउ त कति आउँछ? यति नै आउँछ हो। 17,000 माइनस 15 637 यही आउँछ, नगरे पनि। त्यसरी गरे भयो भने त्यति नै इन्ट्रेस्ट आउँथ्यो होला। भनेपछि अहिलेको लेभलमा तपाईँलाई के चाहिएन भन्दा कति किस्ता कति सामा भन्ने चाहिएन। जस्ट मैले के गरेँ भनेर भन्दा तिमीले पिभी प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि यति पोर्सन 1362 इन्ट्रेस्ट कम्पोनेन्टलाई सरसे धड अलग कर दूंगा भने जस्तै यो 3000बाट के अलग गरिदिन्छ भनेर भन्दाखेरि इन्ट्रेस्टलाई अलग गरिदिन्छ। बाँकी रह्यो के भनेपछि घाँटी छिन्यो, अरू तपाईँको के भयो भनेर भन्दा बाँकी रह्यो भने जस्तै यो इन्स्टलमेन्टमा इन्ट्रेस्ट गयो, बाँकी रह्यो के प्रिन्सिपल। ल यति।